Hello guys, welcome back to Goleks. यो चाहिँ डिफरेन्सियल इक्वेसनको सेकेन्ड भिडियो हो। अगाडिको भिडियोमा चाहिँ हामीले डिफरेन्सियल इक्वेसन भनेको के हो त्यसको इन्ट्रोडक्सन गरेका थियौँ। अनि त्यो पछि चाहिँ डिफरेन्सियल इक्वेसनको अर्डर, डिग्री कसरी फाइन्ड गर्ने अनि कुनै पनि कर्भको इक्वेसन दिएको बेला त्यहाँदेखि चाहिँ त्यो कर्भको डिफरेन्सियल इक्वेसन कसरी फर्म गर्ने भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ। आजको यो भिडियोमा चाहिँ अब हामीले डिफरेन्सियल इक्वेसन सल्भ गर्नेछौँ, भेरिएबल सेपरेसन फर्मबाट सल्भ गर्नेछौँ यो भिडियोमा। अनि अर्को भिडियोमा चाहिँ हामीले होमोजिनियस डिफरेन्सियल इक्वेसनको बारेमा पढ्नेछौँ है त। राम्रोसँग पढ्नु होला।
हामीले एउटा यो डिफरेन्सियल इक्वेसनमा जान्नुपर्ने भनेको अर्डर र डिग्री छुट्याउन आउनु पर्यो, त्यो हामीले सिकिसकेका छौँ। अनि डिफरेन्सियल इक्वेसन कसरी फर्म गर्ने त्यो पनि हामीलाई आउनुपर्छ। यो सबै कुरा हामीले अगाडिको एक्सर्साइजमा गरिसक्यौँ। अब हामीले अझै यो पछाडिपट्टि चारवटा एक्सर्साइजहरू पढ्नुपर्ने छ। एउटामा हामीले भेरिएबल सेपरेसन मेथड पढ्छौँ, अर्कोमा होमोजेनियस डिफरेन्सियल इक्वेसन, अर्कोमा लिनियर डिफरेन्सियल इक्वेसन र अर्कोमा एक्ज्याक्ट फर्म गरेर यसरी चारवटा मेथडबाट हामीले डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्नेछौँ। अब एक एक गरेर सल्भ गर्छौँ। सुरुमा आज हामीले भेरिएबल सेपरेसन मेथड पढ्छौँ है त। ल, अब तपाईहरुलाई एक्जाममा सिधै सल्भ गर भनेर दिएको पनि हुनसक्छ अथवा यो मेथडबाट सल्भ गर्नु भनेर भनेको पनि हुनसक्छ। ठिक छ, अहिलेको लागि चाहिँ यहाँ हामीलाई के भनेको छ, सेपरेसन अफ भेरिएबल्सबाट सल्भ गर भनेर। एकछिन पहिला मैले क्वेसन लेखेर सक्छु नि। ल, अब 1 नम्बरदेखि नै सुरु गरौँ है त। 1 नम्बरमा हेर्नुभयो भने हामीलाई dy by dx is equal to x by y दिएको छ। अनि यहाँ हामीलाई चाहिँ सल्भ गर भनेको छ, डिफरेन्सियल इक्वेसन सल्भ गर भनेको छ। यदि डिफरेन्सियल इक्वेसन फर्म गर भनेको भए हामीले डेरिभेटिभ गर्थ्यौँ। डिफरेन्सियल इक्वेसन सल्भ गर भनेको छ भने हामीले के गर्नुपर्छ, इन्टिग्रेसन गर्नुपर्छ। ठिक छ। ल, अब यसको लागि यो भेरिएबल सेपरेसन मेथडमा के हुन्छ भन्दाखेरि हामीले dy भएपट्टि y वाला फङ्सनहरू लग्छौँ र dx भएपट्टि हामीले x वाला फङ्सनहरू लग्छौँ। र यो जहिले पनि हामीले अब इन्टिग्रेसन गरेर सल्भ गर्ने हो नि त। इन्टिग्रेसन गरेर सल्भ गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो dy र dx जहिले पनि न्युमेरेटरमा हुनुपर्छ, डिभाइड भन्दा माथि हुनुपर्छ क्या। किनकि हामीले इन्टिग्रेसन गर्ने बेला जहिले पनि यो dx भयो अथवा dy भयो यिनीहरू के हुन्छ, न्युमेरेटरमा हुन्छ, डिभाइड भन्दा माथि हुन्छ। यसरी इन्टिग्रेसन गरेको त छैन नि त, हामीले x स्क्वायरको इन्टिग्रेसन गर्नु पर्यो x को रेस्पेक्टमा भनेर यसरी डिनोमिनेटरमा त हामीले लेख्दैनौँ है। भनेपछि हाम्रो यो dx र dy जहिले पनि के हुनुपर्छ, न्युमेरेटरमा हुनुपर्छ। भेरिएबल सेपरेसन फर्म भनेर कसरी थाहा हुन्छ भन्दा यदि हामीले यो क्वेसनलाई अलिकति चेन्ज गर्ने हो भने, जस्तै मैले dy भएपट्टि यो y वाला फङ्सनलाई उता पठाइदिएँ अनि y into dy हुने भयो। त्यसै गरेर अब यो dx त माथि हुनुपर्छ, डिभाइड भन्दा माथि हुनुपर्छ, यो dx लाई उता x पट्टि पठाउने हो भने यो के भयो, x into dx भयो। अब यसरी लेख्ने बेला यहाँ के भइदियो भन्दा dy भएपट्टि y वाला फङ्सनहरू मात्र छ अनि dx भएपट्टि x वाला फङ्सनहरू मात्र छ। यसरी हामीले dy भएपट्टि y वाला फङ्सनहरू र dx भएपट्टि x वाला फङ्सनहरू सेपरेट गरेर लेख्न सक्यौँ भने त्यसलाई नै के भन्छ, सेपरेसन अफ भेरिएबल भन्छ। जस्तै अर्को क्वेसन हेर्ने हो भने मैले ल 2 नम्बरलाई नै लिएँ, यो सल्भ गरेको छैन है, बाँकी छ यो पछि। 2 नम्बरमा हामीलाई x into dx plus y into dy is equal to 0 दिएको छ। अब यतिकै सल्भ गर्दा पनि हुन्छ यसलाई, तर मैले दुईवटा छुट्टा छुट्टै साइडपट्टि लगेर देखाइदिएँ। यतापट्टि मैले x into dx लाई राखेँ अनि यो अगाडिपट्टिको प्लस y into dy लाई यदि मैले उता पठाउने हो भने के हुन्छ, माइनस y into dy हुन्छ। यसरी यहाँ पनि के भयो, अब dx भएपट्टि x वाला फङ्सनहरू मात्र छ अनि dy भएपट्टि y वाला फङ्सन मात्र छ भने यसलाई नै सेपरेसन अफ भेरिएबल भन्ने हो। सिधै यही फर्ममा इन्टिग्रेसन गर्दा पनि हुन्छ है त। ठिक छ। ल, अर्को क्वेसन पनि हेरौँ। मैले सुरुमा यति पार्ट मात्र गरेर देखाएँ। ल, 3 नम्बरमा हेर्ने हो भने dy divided by dx is equal to, अहिले सकेको छैन है, सोल्युसन हामीले गरेको छैन, मैले एउटा मात्र स्टेप गरेर देखाइरहेको, y square plus 1 छ। ल, यो क्वेसनलाई हेर्ने हो भने यहाँ पनि मैले के गरिदिन्छु, अब यो y वाला फङ्सन जुन छ y square plus 1 भन्ने त्यसलाई dy भएपट्टि पठाइदिन्छु अनि y square plus 1 भयो अनि dy छ मल्टिप्लाईमा। त्यसै गरेर यो dx लाई पनि यता x भएको फङ्सनपट्टि पठाइदिन्छु, x square plus 1 into dx हुने भयो। अब यो क्वेसनमा पनि के भयो भन्दा dy भएपट्टि y वाला फङ्सन मात्र छ, यसमा x भन्ने भेरिएबल छ त कतै छैन नि है। अनि त्यसै गरेर dx भएपट्टि चाहिँ के छ, x वाला फङ्सन मात्र छ। जस्तै ल, अब मैले अर्को एक्सर्साइजको एउटा क्वेसन लिएर पनि देखाइदिन्छु। अर्को एक्सर्साइजको क्वेसन लिने हो भने एकछिन अर्को एक्सर्साइजमा जाउँ। ल, अब यहाँ चाहिँ भेरिएबलहरू सेपरेट भइरहेको छ, तर अब अर्को एक्सर्साइजको मैले ल कति नम्बर क्वेसन, 1 नम्बर क्वेसन नै लिउँ। Dy divided by dx is equal to y minus 2x divided by x छ। ल, अब यसलाई मैले के गरिदिएँ भन्दा सुरुमा त यो y वाला फङ्सनलाई y भएपट्टि पठाउनु पर्यो, अब त्यो माइनस टू एक्सलाई छुट्टै छोड्न मिलेन, त्यसलाई पनि यता ल्याउनु पर्यो। भनेपछि dy को डिभाइडमा चाहिँ y minus two x आयो, यो वाला यता ल्याउनु पर्यो। अनि त्यसै गरेर यो dx लाई उता पठाउने हो भने के भयो, dx divided by x हुने भयो।
मैले यहाँ के गरेको भन्दा इन्टिग्रेसन गर्ने बेला जस यो डिवाई र डिएक्सलाई जहिले पनि न्युमेरेटरमा लेख्नुपर्छ, त्यही भएर न्युमेरेटरमा राखेँ। अब यो गर्ने बेला के भयो, यतापट्टि त डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र छ, तर यो डिवाई भएपट्टि हेर्ने हो भने यतापट्टि के छ, वाइवाला फङ्सन पनि छ, एक्सवाला फङ्सन पनि छ भने हामीले भेरिएबलहरूलाई सेपरेट गर्न सकेनौँ, यहाँ चाहिँ सेपरेट भएन। तर माथिको क्वेसनमा हेर्ने हो भने माथि के भइरहेको छ, डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र छ, डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र छ, डिवाई भएपट्टि फेरि वाइवाला फङ्सन मात्र छ, डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र छ, यहाँ पनि त्यही नै भइरहेको छ। भनेपछि यसलाई नै हामीले के भन्ने हो त, भेरिएबल सेपरेसन फर्म भन्ने हो। ठिक छ, अब उसो भए एक एक गरेर सल्भ गर्नतिर लागौँ है त।
अनि त्यो सल्भै हुन सकेन भने त्यसलाई के भन्नु सर?
हजुर,
अनि अघिको क्वेसनमा तलको क्वेसनमा
त्यो अर्कै मेथडबाट सल्भ गर्नुपर्छ, होमोजेनियस डिफ्रेन्सियल इक्वेसनबाट।
ए हुन्छ हुन्छ सर।
है, आज हामीले भेरिएबल सेपरेसन मात्र पढ्ने हो, त्यही भएर योसँग रिलेटेड क्वेसनहरू मात्र सल्भ गर्छौँ। त्यो थर्ड एक्सर्साइजमा भएको भनेको होमोजेनियस डिफ्रेन्सियल इक्वेसनहरू हो, अनि अर्को फोर्थमा भएको लिनियर डिफ्रेन्सियल इक्वेसन हो, अनि फिफ्थमा भएको चाहिँ एक्ज्याक्ट फर्ममा भएको डिफ्रेन्सियल इक्वेसन। यसरी हामीले टोटल चारवटा मेथडहरू पढ्नुपर्छ डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्नको लागि। ल, यसरी सिधै हाम्रो सबभन्दा सजिलो चाहिँ यही नै भयो, हाम्रो भेरिएबलहरू यत्तिकै सेपरेट भइदियो भने अब हामीले यहाँ के गर्नुपर्छ, सिधै इन्टिग्रेसन गर्नुपर्छ। किनकि हामीले के गरिरहेको हो, डिफ्रेन्सियल इक्वेसन सल्भ गरिरहेको हो, सल्भ गर्ने बेला हामीले इन्टिग्रेसन गर्नुपर्छ। त्यही भएर इन्टिग्रेटिङ बोथ साइड, दुइटै साइडपट्टि इन्टिग्रेसन गर्नु पऱ्यो, लेफ्ट साइडपट्टि पनि राइट साइडपट्टि पनि। ल, लेफ्ट साइडपट्टि इन्टिग्रेसन साइन राखिदिउँ, why into dy भयो। त्यसै गरेर यो साइडपट्टि पनि इन्टिग्रेसन साइन राखौँ, एक्स इन्टु डिएक्स भयो। अब यो वाइको इन्टिग्रेसन गर्नुपर्ने छ, वाइको रेस्पेक्टमा हामीले पावर रुल लगाउने हो। पावर रुल मैले यतापट्टि लेखिदिन्छु। जस्तै हामीले इन्टिग्रेसन गर्नुपर्ने छ एक्सको पावरमा एनको भने एक्सको रेस्पेक्टमा यो भनेको के हुन्छ, एक्सको पावरमा जे पनि छ त्यसमा एक नम्बर बढ्छ, प्लस वान हुने भयो, अनि पावरमा जे पनि कुरा छ त्यो डिनोमिनेटरमा पनि हुन्छ। यो चाहिँ हाम्रो पावर रुलको फर्मुला भयो। यो फर्मुला तपाईँहरूलाई याद छ होला। ल, ओके, अब यतापट्टि मलाई वाइको इन्टिग्रेसन गर्नुपर्ने छ। वाइ मात्र भनेको वाइको पावरमा वान हो, अनि वाइको पावरमा वानको इन्टिग्रेसन कति हुने भयो, त्यो पावर रुलको फर्मुला लगाउने हो भने वाइको पावरमा वान पहिलेदेखि छ, पावर एउटाले बढ्छ, पावरमा एन प्लस वान हुन्छ भने प्लस वान गर्नु पऱ्यो, अनि पावरमा जे पनि कुरा छ त्यो डिनोमिनेटरमा पनि हुन्छ, डिनोमिनेटरमा पनि वान प्लस वान गर्नु पऱ्यो। यसरी वाइको इन्टिग्रेसन कति हुन्छ, वाइको integration y square divided by two हुन्छ। यो बुझ्नु भएको छैन भने भन्नु होला है। अब हामीले इन्टिग्रेसन गरिसकेपछि त प्लस सी भनेर कन्सट्यान्ट लेख्थ्यौँ नि होइन, हो त्यो कन्सट्यान्ट चाहिँ दुइटै साइडपट्टि लेखिराख्नु पर्दैन, लेफ्ट साइडपट्टि छुट्टै अनि राइट साइडपट्टि छुट्टै, त्यस्तो हामीले गरिराख्नु पर्दैन। हामीले एउटा साइडपट्टि कन्सट्यान्ट लेखे हुन्छ र त्यो कन्सट्यान्ट हामीले जहिले पनि राइट साइडपट्टि लेख्छौँ है त। अब यो एक्सको इन्टिग्रेसन गर्ने हो भने एक्सको integration x square by two हुन्छ। फेरि यो पनि एक्स मात्र भनेको एक्सको पावरमा वान हो, अनि मैले यहाँ एनको ठाउँमा यहाँ पनि वान यहाँ पनि वान राख्ने बेला माथि वान प्लस वान टू भएको अनि मुनि पनि वान प्लस वान टू भएको, त्यही भएर एक्स स्क्वायर बाई टू आएको। अब इन्टिग्रेसन गरिसकेपछि मैले यहाँ पनि प्लस सी लेख्न पर्थ्यो, यहाँ पनि प्लस सी लेख्न पर्थ्यो, तर हामीले एउटा साइडपट्टि मात्र यसरी कन्सट्यान्ट लेखिदिँदा हुन्छ, हामीले प्लस सी भनेर यतापट्टि लेखिदिन्छौँ। र यो कन्सट्यान्टको चाहिँ टेन्सन नगर्नु होला, एउटा साइडपट्टि लेखिदिए पुग्छ। किनभने जस्तै ल मानौँ यतापट्टि कन्सट्यान्ट भनेको प्लस सी, यो सीको भ्यालु जति पनि हुन पायो कन्सट्यान्ट हो। ल अहिलेको लागि हामीले लेट गरौँ, यो कन्सट्यान्टको भ्यालु चाहिँ यतापट्टि फाइभ आएको थियो अरे है, प्लस सीको सट्टा मैले प्लस फाइभ लेखेँ किनकि सीको भ्यालु फाइभ छ भनेर लेट गरेको। अनि त्यसै गरेर यतापट्टि पनि x square divided by two छ, अनि प्लस यो सीको भ्यालु कन्सट्यान्ट भनेको यो साइडपट्टि चाहिँ 10 आएको थियो अरे। ल 10 आएको थियो भने अब हामीले पछि गएर के गर्ने हो, कन्सट्यान्ट कन्सट्यान्टलाई एक ठाउँमा लग्ने हो। उसो भए मैले के गरिदिन्छु, यो अगाडिपट्टि यो पछाडिपट्टिको 10 त जस्ताको त्यस्तै भयो, अनि अगाडिपट्टिको यो फाइभ भन्ने कन्सट्यान्टलाई मैले उता लगिदिन्छु, फाइभ उता जाने बेला माइनस फाइभ भयो। अब यसलाई सल्भ गर्ने हो भने यो भनेको y square divided by two is equal to x square divided by two plus 10 minus five भनेको कति हुन्छ, फाइभ नै हुन्छ। उसो भए यो फाइभ भनेको के हो, फाइभ भनेको पनि कन्सट्यान्ट नै हो नि त होइन, कन्सट्यान्ट नै हो भने यसलाई हामीले के भनेर लेख्छौँ, सी नै भनेर लेख्छौँ क्या है। उसो भए अगाडिपट्टि इन्टिग्रेसन गर्ने बेला यहाँ पनि एउटा कन्सट्यान्ट आउँछ, पछाडिपट्टि इन्टिग्रेसन गर्ने बेला यहाँ पनि कन्सट्यान्ट आउँछ, अनि यो दुईवटा कन्सट्यान्टलाई सल्भ गर्दाखेरि फेरि एउटा कन्सट्यान्ट भ्यालु नै आउने हो। त्यो कन्सट्यान्टलाई चाहिँ हामीले एकै ठाउँमा सी भनेर लेखेको, जहिले पनि दुइटै साइड।
यो 5 र 10 चाहिँ कसरी लेख्नुभएको?
फाइभ र 10 त लेट गरेको मैले डिनोट गरेको यत्तिकै बुझाउनको लागि, कन्सट्यान्ट र कन्सट्यान्ट सल्भ गर्दाखेरि कन्सट्यान्ट नै आउँछ भनेर देखाउनको लागि 10 र फाइभ लेखेको, त्यो सोल्युसनभित्र पर्दैन है। ल जहिले पनि दुइटै साइडपट्टि इन्टिग्रेसन गर्ने अनि कन्सट्यान्ट चाहिँ दुइटै साइडपट्टि आउने हो खासमा, तर हामीले आन्सरमा चाहिँ राइट साइडपट्टि मात्र एउटा सी लेखिदिन्छौँ है। ल अब यसलाई फेरि एउटा स्टेप अझ हामीले सल्भ गर्न सक्ने भयौँ। मैले y square divided by two छ, हामीले कन्सट्यान्टलाई कन्सट्यान्टले मल्टिप्लाई गऱ्यौँ भने फेरि कन्सट्यान्ट नै हुन्छ है। जस्तै अब यहाँ मैले टूलाई एलसिएम लिन पऱ्यो होइन, टूलाई एलसिएम लियो भने यतापट्टि एक्स स्क्वायर छ अनि यो टूले यतापट्टिको सीलाई मल्टिप्लाई गर्छ, त्यो भनेको कति हुन्छ, टू सी हुन्छ है, टू सी हुने भयो। अब यो डिभाइडको टूले यो डिभाइडको टूलाई क्यान्सल गर्छ अनि y square is equal to कति हुन्छ, एक्स स्क्वायर प्लस त्यो जुन टू इन्टु सी छ नि, हो त्यो टू इन्टु सीलाई हामीले सी नै भनेर लेख्छौँ क्या है। कन्फ्युज हुनुहुन्छ भने टू इन्टु सीलाई बरु सी प्राइम भनेर लेखिदिँदा पनि भयो।
किनकि यो टू इन्टु सी भनेको टू भनेको एउटा कन्सट्यान्ट हो, यो एउटा नम्बर हो, अनि सी भनेको पनि कन्सट्यान्ट नै हो। मानौँ त्यो सीको भ्यालु अब अहिलेको लागि ल फेरि 5 नै छ भनेर मैले लेट गरेँ है, टू जस्ताको त्यस्तै छ, अनि सी भनेको चाहिँ मैले 5 भनेर लेट गरेँ, अनि टू इन्टु फाइभ भनेको 10 हुन्छ। यो 10 भनेको के हो फेरि? कन्सट्यान्ट नै हो नि त। यो कन्सट्यान्ट हो भने कन्सट्यान्टलाई हामीले सीले डिनोट गर्छौँ, त्यही भएर सी नै लेखेको। यो अब हामीले यो डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने बेला जतिखेर पनि कन्सट्यान्ट र कन्सट्यान्ट सल्भ गर्दाखेरि हामीले सी नै लेखिरहेका हुनेछौँ, त्यही भएर मैले अहिलेदेखि भनिदिएको है त यो, ठिक छ। यो सीलाई नम्बरले मल्टिप्लाई गऱ्यो भने सी नै लेख्ने है त।
अनि सर हामीले होइन त्यो टू र टू डाइरेक्ट काटिदिने, एलसिएम नलिकन, त्यस्तो चाहिँ मिल्छ मिल्दैन?
टू र टू सिधै काटेर
अनि त्यो एलसिएम चाहिँ नलिने के, जस्तै टू सी गर्नुभएको छ नि।
मिल्यो मिल्यो, त्यस्तो नि मिल्यो। कन्सट्यान्टलाई
हो, त्यो चाहिँ डाइरेक्ट टू टू काट्यो भने त सी मात्र बाँकी हुन्छ नि त।
कन्सट्यान्टलाई मल्टिप्लाई गरेको नदेखाउँदा पनि भयो, हुन्छ हुन्छ त्यस्तो। कन्सट्यान्ट छ भने चाहिँ त्यस्तो मिल्छ, कन्सट्यान्ट बाहेक अरू टर्महरू रहेछ भने चाहिँ एलसिएम लिएको देखाउनुपर्छ है त। ल अब यसलाई हामीले
डिफ्रेन्ट नम्बर भयो भने,
डिफ्रेन्ट नम्बर भयो भन्नाले टूको सट्टा अरू नम्बर भयो भने
मतलब एलसिएम जस्तै अहिले चाहिँ मिल्यो त्यो टू टू भएर, पछि अब टू र थ्री भयो भने चाहिँ एलसिएम लिनुपर्छ।
हो, यतिकै छोडिदिने त्यति बेला। अहिले त यो टू क्यान्सल हुने भएर मैले एलसिएम लिएर क्यान्सल गरेको देखाइदिएको, त्यसरी क्यान्सल हुँदैन, छुट्टा छुट्टै नम्बर छ, यता टू छ यता थ्री छ भने यत्तिकै छोडिदिने, यही स्टेपमा छोडिदिने, केही नगर्ने है।
हवस्।
ल यो भनेको हाम्रो आन्सर भयो। अब बुकको आन्सरमा x minus y square is equal to सीको फर्ममा दिएको रे। हजुर।
त्यो तपाईँले एक साइडमा मात्रै प्लस सी लेख्नुभयो नि त, अनि त्यो अर्को त्यो लेफ्ट साइडमा लेखेर अनि एलसिएम लिँदाखेरि त टु सी टु सी भयो, अनि त्यो काट्न मिल्दैन? मिल्दैन मिल्दैन त्यस्तो। यो सी र सी बराबर हुँदैन क्या, यतापट्टिको कन्सट्यान्टको भ्यालु छुट्टै आउँछ, उतापट्टिको कन्सट्यान्टको भ्यालु छुट्टै आउँछ। यो कन्सट्यान्टको एक्ज्याक्ट भ्यालु हामीलाई थाहा हुँदैन। अनि त्यो सी चाहिँ जुन साइडमा लेख्दा पनि हुन्छ?
तर हामीले राइट साइडपट्टि नै लेख्छौँ, स्ट्यान्डर्ड फर्म यही नै हो, राइट साइडपट्टि लेख्ने है। इन्टिग्रेसन गर्ने बेला अब इन्टिग्रेसन भनेको डेरिभेटिभको रिभर्स प्रोसेस भयो। जस्तै मैले एक्स स्क्वायर छ एउटा, अनि अर्को मानौँ ल एक्स स्क्वायर प्लस वान छ अरे, अनि त्यसै गरेर एक्स स्क्वायर प्लस थ्री छ अरे। ल यिनीहरू फङ्सन भयो, y is equal to x square भन्ने एउटा, y is equal to x square plus one, y is equal to x square plus three भन्ने यिनीहरू फङ्सन भयो। ल मैले यसको डेरिभेटिभ गरेँ अरे, मैले यसको डिवाई बाई डिएक्सको भ्यालु निकालेँ भने एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? टु एक्स हुन्छ। त्यसै गरेर मैले यसको पनि डेरिभेटिभ गरेँ, यसको पनि डिवाई बाई डिएक्सको भ्यालु निकालेँ भने एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुन्छ, अनि यो प्लस वानको डेरिभेटिभ कति हुन्छ? जेरो हुन्छ। त्यो भनेको कन्सट्यान्ट हो, भनेपछि पछाडिपट्टि त्यो जेरो लेखिराख्नु परेन। त्यसै गरेर यसको पनि मैले डेरिभेटिभ गरेँ डिवाई बाई डिएक्स भने यो एक्स स्क्वायर प्लस थ्रीको डेरिभेटिभ पनि कति हुन्छ? टु एक्स हुन्छ। यसरी टु एक्स डेरिभेटिभ हुने इन्फाइनाइटवटा फङ्सनहरू हुन्छ। अब डेरिभेटिभ भनेको त इन्टिग्रेसनको उल्टो हो नि त, होइन? भनेपछि मैले यो टु एक्सको इन्टिग्रेसन गरेँ भने कति आउनु पर्यो? एक्स स्क्वायर पनि आउन सक्छ। टु एक्सको इन्टिग्रेसन गरेँ भने एक्स स्क्वायर प्लस वान पनि आउन सक्छ। टु एक्सको इन्टिग्रेसन गरेँ भने एक्स स्क्वायर प्लस थ्री पनि आउन सक्छ कि यो पछाडिपट्टिको नम्बर चाहिँ हामीलाई फिक्स थाहा हुँदैन। जस्तै मैले आन्सर टु एक्स आएको छैन, अब मैले ल टु एक्सको इन्टिग्रेसन गरेँ एक्सको रेस्पेक्टमा, अनि यो भनेको कति हुन्छ? टू भनेको कफिसियन्ट हो, टू बाहिर आउँछ, अनि एक्स बाँकी भयो, एक्स इन्टु डिएक्स बाँकी भयो। अब टू जस्ताको त्यस्तै एक्सको integration x square divided by two हुन्छ। अनि हामीले इन्टिग्रेसन गरिसकेपछि जहिले पनि प्लस सी भनेर लेख्छौँ। अब यो टूले यो टूलाई क्यान्सल गर्यो, अनि यसको भ्यालु कति भयो? एक्स स्क्वायर प्लस सी भयो। अब यो एक्स स्क्वायर प्लस सी भयो भने यो भनेको एक्स स्क्वायर मात्र पनि हुनसक्छ, त्यति बेला सीको भ्यालु जेरो भयो। एक्स स्क्वायर प्लस वान पनि हुनसक्छ, त्यति बेला सीको भ्यालु वान भयो। अनि एक्स स्क्वायर प्लस थ्री पनि हुनसक्छ, त्यति बेला यो सीको भ्यालु कति भयो? थ्री भयो। यसरी इन्फाइनाइटवटा फङ्सन हुन्छ, यो सीको भ्यालु जति पनि हुनसक्छ क्या। अगाडिको फङ्सनको लागि सीको भ्यालु छुट्टै हुन्छ, पछाडिको फङ्सनको लागि सीको भ्यालु छुट्टै हुन्छ। त्यही भएर यो सी र सी हामीले क्यान्सल गर्न मिल्दैन है, किनकि यिनीहरूको भ्यालु छुट्टा छुट्टै हुन्छ, जति पनि हुनसक्छ त्यो हामीलाई थाहा नै हुँदैन है। ठिक छ। ल अनि सीलाई हामीले नेगेटिभमा लेख्दैनौँ, यो प्लस सीकै फर्ममा लेख्नुपर्छ, माइनस सी भनेर हामीले लेख्दैनौँ है, माइनस सी भनेर हुँदैन। ल उसो भए यसलाई मैले अझ सल्भ गर्न पाएँ, मैले के गरिदिन्छु भन्दा यतापट्टिको एक्स स्क्वायरलाई मैले अगाडि ल्याएँ भने कति हुन्छ? माइनस एक्स स्क्वायर, यो चाहिँ बुकको आन्सर मिलाइदिन लाग्यो। अनि यो अगाडिपट्टि प्लस वाइ स्क्वायर छ होइन, अनि राइट साइडपट्टि सी बाँकी भयो। अब यहाँ के गरिदिने, माइनसलाई कमन लियो भने x square minus y square is equal to c हुन्छ। अनि यो माइनसलाई उतापट्टि पठाउने हो भने माइनस सी हुन्छ, तर हामीले माइनसको फर्ममा लेख्दैनौँ सीलाई, सीलाई यत्तिकै लेख्ने, जहिले पनि प्लसकै फर्ममा है। यो सीले गर्दाखेरि धेरैजना कन्फ्युज हुन सक्नुहुन्छ, यसमा कन्फ्युज नहुनु होला।
सर माथिको answer y square equal to x square plus c मात्रै लेख्यो भने मिस्टेक हुन्छ कि?
हुँदैन हुँदैन, मैले बुकको आन्सर मिलाइदिनको लागि यो यतिसम्म गरिदिएको, यहाँसम्म गरेर छोडिदिँदा हुन्छ है, यहाँसम्म अथवा यहीँसम्म गरेर छोडिदिँदा पनि हुन्छ।
सर सुकुन्डा पब्लिकेसनमा एउटा क्वेसन रहेछ कि 15.1 मै dy by dx equal to 4 e को पावर 2x
dy एकछिन है, dy by dx is equal to
equal to 4 को पावर 4 e को पावर
4 e को पावर टु एक्स।
2x। हजुर
ल अब यसमा पनि हामीले के गर्नु पर्यो भन्दा अगाडिको एक्सर्साइजको हो।
हजुर, यो पनि सल्भै छ सर।
सर अलिकति त्यो माथिको क्वेसन एकचोटि देखाउनुहोस् न।
हस्, माथिको बुझ्नुभयो नि, बुझ्नु भएको छैन भने भन्नु होला है, फेरि एउटा क्वेसनमै अहिले क्लियर भएन भने अर्को गरौँला, हामीले धेरै क्वेसन गर्छौँ अझै। ल अब यो ल, यो क्वेसनमा पनि मैले डिवाईलाई यतै राखेँ, अनि त्यसै गरेर यो डिएक्सलाई मैले उतापट्टि पठाउने हो भने 4 अनि ई टूको पावरमा एक्स इन्टु डिएक्स हुने भयो।
भयो सर।
ल, अब यति गर्ने बेला यहाँ के भइदियो भन्दा डिवाई भएपट्टि वाइवाला फङ्सन हुनुपर्थ्यो। ल, वाइवाला फङ्सन छैन, के फरक परेन, ठिक छ। अनि डिएक्स भएपट्टि चाहिँ एक्सवाला फङ्सन मात्र छ भनेपछि यहाँ पनि भेरिएबल सेपरेसन भयो। जे होस्, डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र हुनुपर्थ्यो, त्यो फङ्सन छैन रहेछ, फरक परेन। अनि डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र हुनुपर्थ्यो, यतापट्टि वाइवाला भेरिएबल हुन भएन, यहाँ वाइ भन्ने भेरिएबल हुन भएन। वाइ छैन भने के भयो त? यहाँ भेरिएबलहरू सेपरेट भयो। अब भेरिएबल सेपरेट भइसक्यो भने हामीले सिधै के गर्छौँ? इन्टिग्रेटिङ बोथ साइड गर्छौँ, इन्टिग्रेटिङ बोथ साइड्स गर्छौँ। अनि we get, कुनै बेला तपाईँहरूले अब आन्सर निकाल्नु भयो अरे, होइन? अनि आन्सर निकालिसकेपछि तपाईँले निकालेको आन्सर चाहिँ रङ भयो कि राइट भयो, यदि कन्फ्युज हुनुभयो भने के गरिदिन सक्नुहुन्छ भन्दा जति आन्सर आएको छ नि, त्यो आन्सरको के गरिदिने? डेरिभेटिभ गरिदिने। अनि डेरिभेटिभ गऱ्यो भने के हुन्छ? हाम्रो क्वेसन जे थियो, फेरि हामी त्यही पुग्छौँ कि। जस्तै मलाई यो आन्सर हो कि नै भनेर यदि कन्फ्युजन भयो भने मैले यसको डेरिभेटिभ गरिदिन्छु, किनकि डेरिभेटिभ गऱ्यो भने के हुन्छ? यसको डिफ्रेन्सियल इक्वेसन फर्म हुन्छ। अनि त्यसको डिफ्रेन्सियल इक्वेसन भनेको त क्वेसन नै हो है। क्वेसनको इन्टिग्रेसन गर्नुभयो भने यो आन्सर आउँछ, अनि आन्सरको डेरिभेटिभ गर्नुभयो भने क्वेसन आउँछ फेरि, ठिक छ। ल, अब यो क्वेसनलाई हेरौँ अहिलेको लागि। अब मैले यहाँ के गरिदिन्छु भन्दा अगाडिपट्टि डिवाईको इन्टिग्रेसन गर्नु पऱ्यो, अनि पछाडिपट्टि चाहिँ हामीले 4 ईको पावरमा 2x into डिएक्सको इन्टिग्रेसन गर्छौँ। अब डिवाईको इन्टिग्रेसन भनेको वाइ हुन्छ, यो कुरा लेखिदिन्छु मैले यतापट्टि। डिएक्सको इन्टिग्रेसन एक्सको रेस्पेक्टमा इन्टिग्रेसन भइरहेको छ भने एक्स हुन्छ, अनि प्लस सी भनेर कन्सटेन्ट पनि लेख्ने। वाइको रेस्पेक्टमा इन्टिग्रेसन भइरहेको छ भने वाइ हुन्छ, अनि प्लस सी लेख्ने। जेको रेस्पेक्टमा इन्टिग्रेसन भइरहेको छ, आन्सर त्यही नै हुन्छ है त। ल, यो चाहिँ हामीले खासमा वानको इन्टिग्रेसन गरेको हो, डिएक्सको मात्र इन्टिग्रेसन गर्नु भनेको वान इन्टु डिएक्सको इन्टिग्रेसन गर भनेको हो क्या। एकछिन है त, मैले यो डेरिभेटिभबाट पनि भनिदिइहालेँ। ओके, जस्तै मैले डेरिभेटिभ गरेँ, डी बाई डिएक्स गरेँ, के को? एक्सको। एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गरेँ भने कति हुन्छ? आन्सर वान हुन्छ नि, होइन? अब यो वानको मैले इन्टिग्रेसन गरेँ भने इन्टिग्रेसन भनेको त डेरिभेटिभको रिभर्स हो। मैले वानको डेरिभेटिभ, के अरे, एक्सको डेरिभेटिभ गर्दाखेरि आन्सर वान आएको थियो भने वानको इन्टिग्रेसन गर्ने बेला आन्सर एक्स आउनु पऱ्यो। तर वानको इन्टिग्रेसन के को रेस्पेक्टमा गर्नु पऱ्यो? एक्सको रेस्पेक्टमा है। त्यही भएर माथि डिएक्सको इन्टिग्रेसन एक्स भएको थियो, हामीले खासमा डिएक्सको इन्टिग्रेसन गरेको होइन कि वानको चाहिँ इन्टिग्रेसन गरेको हो। ल, अब यता वाइ भयो, अनि प्लस सी लेख्न परेन, एउटा साइडपट्टि मात्र लेख्छौँ। यो फोर भनेको कोएफिसिएन्ट भयो, फोर बाहिर आउँछ। अनि ईको पावर टू एक्सको इन्टिग्रेसन कति हुन्छ? ईको पावर टू एक्सको इन्टिग्रेसन ईको पावर टू एक्स नै हुन्छ। त्यो सँगसँगै यहाँ पावरमा एक्सको अगाडि जे पनि कुरा छ, त्यो डिभाइडमा आउँछ। अब एक्सको अगाडि टू छ भने त्यो टू यसरी डिभाइडमा आउँछ। ईको पावर टू एक्सको इन्टिग्रेसन कति हुने रहेछ? ईको power two x divided by two हुने रहेछ। यो कुरा थाहा पाउनु होला। अब मैले जस्तै इन्टिग्रेसन गरेँ ईको पावर थ्री एक्सको भने यसको इन्टिग्रेसन कति हुन्छ? ईको पावर थ्री एक्स नै हुन्छ। यो सँगसँगै डिभाइडमा थ्री आउँछ, एक्सको अगाडि जे पनि छ त्यो डिभाइडमा आउँछ है, अनि प्लस सी पनि हुने भयो। त्यसै गरेर मैले इन्टिग्रेसन गरेँ ईको पावरमा माइनस फाइभ एक्सको भने यो भनेको कति हुन्छ? ईको पावरमा माइनस फाइभ एक्स नै हुन्छ, त्यो सँगसँगै एक्सको अगाडि भएको माइनस फाइभ डिभाइडमा आउँछ है। एक्सपोनेन्सियलको इन्टिग्रेसन हामीले यसरी गर्छौँ। यो सामान्य कुराहरू थाहा पाइराख्नु होला। अब इन्टिग्रेसन गरेर सक्यो भने यता प्लस सी भनेर लेखिदिने, अनि or y is equal to कति हुनुभयो? यसले यसलाई क्यान्सल गर्दा माथि टू बाँकी हुन्छ, अनि ईको पावरमा टू एक्स नै भयो, अनि यतापट्टि प्लस सी भनेर लेखिदिने। यो नै हाम्रो आन्सर हुन्छ। अब यो आन्सर रङ छ कि राइट छ भनेर यदि तपाईँहरूलाई चेक गर्न मन लाग्यो भने यसको डेरिभेटिभ गर्नु होला। डेरिभेटिभ गर्ने बित्तिकै के हुन्छ? ठ्याक्कै यो क्वेसन जे छ त्यही नै आउँछ। क्वेसन आएन भने चाहिँ हाम्रो आन्सर रङ छ भनेर बुझ्ने।
सर, यो एन्सर नै होइन, राइट चाहिँ राइटै छ कि?
बुकमा C1 plus C2 भनेर दिएको छ, त्यो रङ आन्सर हो है।
त्यो त के आयो आयो यहाँ।
हो, त्यही बुकमा रङ दिएको छ। हामीले त्यो बुकको आन्सरको डेरिभेटिभ गर्नुभयो भने छुट्टै आन्सर आउँछ है, यो आउँदैन।
यो बुकको एन्सर काटिदिउँ सर?
अँ, काटिदिनु काटिदिनु। मैले पनि काटेर रहेछु क्या, ठ्याक्क सरले भन्नुभएको थियो, अहिले हेर्ने बेला थाहा पाएँ। बी नम्बरको होइन, फोरको बी।
हजुर हजुर।
हो, त्यो आन्सर रङ छ।
हुन्छ सर।
नत्र चेक गर्नको लागि त्यो आन्सर जे छ त्यसको डेरिभेटिभ गरेर हेर्नु होला। डेरिभेटिभ गर्ने बेला क्वेसन जे छ त्यो आउँदैन है। ल, अब यो थियो हाम्रो अगाडिको एक्सर्साइजको क्वेसन। फेरि हामी हाम्रै क्वेसनहरूमा आयौँ यो एक्सर्साइजको। अब क्वेसन नम्बर टूमा जाउँ है त। क्वेसन नम्बर टू कि आफै गर्न सक्नुहुन्छ होला? क्वेसन नम्बर थ्रीमा जाउँ कि टूमा?
फोरमा जानु सर।
फोरमा?
हजुर।
एकछिन ल, स्किप नगरौँ एकैछिन है। अहिले माथि अगाडिको एक्सर्साइजको क्वेसन गऱ्यो, फेरि तपाईँहरूलाई कन्फ्युजन भयो कि भनेर। ल, यसलाई हेर्नुभयो भने सुरुमा मैले एक्स इन्टु डिएक्सलाई यतै राखेँ, एक्स भएको फङ्सनहरूलाई यहीँ राखेँ, अनि यो वाइ भएको फङ्सनहरूलाई माइनस why into dy गरेर उतापट्टि पठाइदिएँ। यो गर्ने बेला के भयो भन्दा डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र छ, डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र छ भने यहाँ भेरिएबल सेपरेसन भयो। अब भेरिएबलहरू सेपरेट हुने बित्तिकै हामीले के गर्छौँ? इन्टिग्रेटिङ बोथ साइड गरिदिन्छौँ, इन्टिग्रेटिङ बोथ साइड्स, अनि we get. ल, अब यतापट्टि एक्स छ, एक्सको इन्टिग्रेसन गर्नु पऱ्यो एक्सको रेस्पेक्टमा। यतापट्टि माइनस why छ, यसको इन्टिग्रेसन गर्नु पऱ्यो वाइको रेस्पेक्टमा। अब एक्सको इन्टिग्रेसन त x square divide by two हुन्छ पावर रुल लगाएर, अनि प्लस सी लेख्न परेन, यता उतापट्टि एकचोटि लेख्छौँ, त्यसले पुग्छ। यो माइनसलाई अगाडि पठाइदिउँ, अनि वाइ बाँकी भयो। वाइको इन्टिग्रेसन कति हुन्छ? Y square by 2 हुन्छ। अनि यतापट्टि प्लस सी भनेर लेखिदिने, यतिकै छोडिदिँदा पनि भयो, अथवा वाइ स्क्वायर बाई 2 अनि त्यसलाई मैले यता ल्याइदिन्छु, plus y square by 2 हुने भयो, is equal to यता सी मात्र बाँकी भयो। अब टूलाई एलसिएम लिने हो भने x square plus y square हुन्छ, अनि टूलाई यता सीलाई मल्टिप्लाई गर्ने हो भने टू सी हुन्छ, त्यो भनेको सी नै हो, सी नै हो, हामीले सी मात्र भनेर लेखिदिन्छौँ है त। कन्सट्यान्टलाई कन्सट्यान्टले मल्टिप्लाई गर्दाखेरि सी मात्र लेख्ने क्या। यतिमा केही कन्फ्युजन छ? छ भने भन्नु होला, यति मात्र हो यसको आन्सर। छैन नि ल, ल बुझ्नु भएको छैन भने चाहिँ भन्नु होला है। अब क्वेसन नम्बर 3 हेर्ने हो भने डिवाई
अलि माथि गर्नु न सर, देख्नु।
भयो। ल अब अर्को चाहिँ dy by dx is equal to x square plus 1 divided by y square plus 1 छ। अब यो क्वेसनमा पनि मैले के गरिदिन्छु भन्दा यो जुन वाइ स्क्वायर प्लस 1 भन्ने वाइको फङ्सन छ त्यसलाई मैले डिवाई भएपट्टि पठाइदिन्छु, अनि वाइ स्क्वायर प्लस 1 अनि डिवाई भयो। त्यसै गरेर यो जुन डिएक्स छ त्यसलाई मैले एक्स भएपट्टि पठाइदिन्छु, एक्सको फङ्सन भएपट्टि एक्स स्क्वायर प्लस 1 भएपट्टि मैले के गरिदिएँ त डिएक्सलाई पठाइदिएँ। ठिक छ। यति गर्ने बेला के भयो त अब डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र छ, डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र छ। उसो भए मैले के गर्नु पर्यो त यहाँ सिधै इन्टिग्रेटिङ बोथ साइड भनेर इन्टिग्रेसन गर्नु पर्यो। इन्टिग्रेटिङ बोथ साइड्स अनि we get. ल अब इन्टिग्रेसन गर्ने हो भने यतापट्टि कति छ वाइ स्क्वायर प्लस 1 छ, अनि वाइको रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ, यतापट्टि के छ एक्स स्क्वायर प्लस 1 छ, अनि एक्सको रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ। अब इन्टिग्रेसन गर्ने बेला हामीलाई यदि टर्महरूलाई प्लस माइनस साइनले छुट्टाएको छ भने छुट्टा छुट्टै इन्टिग्रेसन गर्छौँ। जस्तै यो वाइ स्क्वायर छ भने वाइ स्क्वायरको छुट्टै इन्टिग्रेसन गर्ने हो, अनि प्लसभन्दा पछाडिपट्टि 1 छ भने त्यो 1को छुट्टै इन्टिग्रेसन गर्ने हो। यसरी हामीले छुट्याउन मिल्छ। यहाँ पनि अगाडिपट्टि भएको एक्स स्क्वायरको छुट्टै इन्टिग्रेसन गर्ने अनि प्लसभन्दा पछाडिपट्टि भएको 1को पनि छुट्टै इन्टिग्रेसन गर्ने। यसरी हामीले छुट्याउन मिल्छ यदि टर्महरूलाई प्लस माइनस साइनले छुट्टाएको छ भने। ठिक छ। ल अब यो पछि वाइ स्क्वायरको इन्टिग्रेसन कति हुने भयो, वाइ स्क्वायरको integration y cube divided by 3 हुने भयो। यो कसरी भइरहेछ बुझ्नु भएको छ होला। पावर रुल लगाएको, पावर रुलले के भन्छ बेसमा वाइ छ भने वाइ लेख्ने, पावरमा 2 छ त्यो 2लाई लेख्ने। अब फर्मुला के हो, एक्सको पावरमा एन प्लस 1 हुन्छ, पावरमा जे छ त्यसमा प्लस 1 गर्नुपर्छ, पावरमा 2 छ त्यसमा मैले प्लस 1 गरेको, अनि पावरमा जे पनि कुरा छ त्यसलाई नै डिभाइडमा लेख्ने हो, 2 प्लस 1लाई मुनि पनि लेखेँ। यति गर्ने बेला के भएको वाइको पावरमा 3 डिभाइडेड बाई 3 भएको है, वाइको पावरमा 3 डिभाइडेड बाई 3 भयो। अनि 1को इन्टिग्रेसन वाइको रेस्पेक्टमा वाइ हुन्छ is equal to, अब यो साइडपट्टि काम सक्यो। अब यतापट्टि हेर्ने हो भने एक्स स्क्वायरको इन्टिग्रेसन कति हुने भयो, x cube divided by 3 हुने भयो पावर रुल लगाएर। अनि 1को इन्टिग्रेसन एक्सको रेस्पेक्टमा कति हुन्छ, एक्स हुन्छ, अनि प्लस सी भनेर लेखिदिने, यो नै हाम्रो आन्सर भयो। ठिक छ। यसमा पनि कतै केही कन्फ्युजन छ भने भन्नु होला, छैन भने हामी अर्कोमा गयौँ। अब छैन नि त, एकदमै सजिलो छ कि। ल अब क्वेसन नम्बर 4 हेर्ने हो भने यसमा हामीलाई x square into dy minus,
यसमा सर हामीले एलसिएमहरू पनि तान्दा हुन्छ कि छोडिदिँदा हुन्छ?
तान्दा नि भयो छोडिदिँदा नि भयो, यहीँसम्म मात्र सल्भ गर्नु, फुलमा फुल मार्क्स आउँछ।
हुन्छ सर।
ल अब यो 4 नम्बर क्वेसन हेर्नुभयो भने यसमा के भइरहेको छ भन्दा डिवाईसँग एक्सवाला फङ्सन छ भनेपछि मिलेको छैन, अनि त्यसै गरेर डिएक्ससँग वाइवाला फङ्सन छ, यहाँ भेरिएबलहरू सेपरेट भएको छैन, छैन भने अब हामीले सेपरेट गर्नु पऱ्यो, हुन्छ कि नै चेक गरौँ है त। एक्स स्क्वायर इन्टु डिवाईलाई मैले यतै राखेँ, अनि यो माइनस वाइ स्क्वायर इन्टु डिएक्सलाई उता पठाउने हो भने वाइ स्क्वायर इन्टु डिएक्स भयो, राइट साइडपट्टि जाने बेला नेगेटिभ साइन पोजिटिभ भयो। अब यो पछि हामीले गर्नुपर्ने जहिले पनि डिवाई र डिएक्स भनेको डिभाइडभन्दा माथि नै हुनुपर्छ, न्युमेरेटरमा हुनुपर्छ। न्युमेरेटरमा हुनुपर्छ भने मैले यो डिवाईलाई माथि नै राख्छु, डिवाई भएपट्टि यो यतापट्टिको जुन वाइवाला फङ्सन छ नि, हो यतापट्टिको वाइवाला फङ्सनलाई मैले डिवाई भएपट्टि ल्याइदिन्छु। यता डिवाई थियो, उतापट्टिको वाइ स्क्वायरलाई अगाडि पठाउने हो भने डिभाइडमा वाइ स्क्वायर आयो। अनि त्यसै गरेर अब यतापट्टि डिएक्स बाँकी भयो, अनि यो डिएक्स भएपट्टि अगाडिपट्टिको एक्सवाला फङ्सनलाई पठाइदिन्छु, एक्स स्क्वायरलाई मैले यता पठाउने भयो। ल यस्तो गर्ने बेला अब के भयो त, डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र छ, अनि डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र छ, भनेपछि भेरिएबलहरू सेपरेट भयो कि नै, भयो नि है। ल ठिक छ, उसो भए अझ एउटा काम गरिदिउँ, यतिकैमा इन्टिग्रेसन गर्दा पनि हुन्छ। मैले एक्सवाला टर्मलाई अगाडि लेख्थेँ अनि वाइवालालाई पछाडि लेख्थेँ है त। यो इक्वेल भइरहेको थियो, अगाडि पछाडि गर्दा फरक परेन, यतिकैमा इन्टिग्रेटिङ गर्दा नि हुन्छ। मैले एक्सलाई अगाडि लेखेर वाइलाई पछाडि लेखेँ है त। ठिक छ, अल्फाबेटिकल अर्डरमा गयौँ। ल अब यति गरिसकेपछि भेरिएबलहरू सेपरेट भइसक्यो भने हामीले गर्ने भनेको इन्टिग्रेसन हो, त्यही भएर मैले integrating both sides with respect to भन्दैछ, integrating both sides we get. ल अब विथ रेस्पेक्ट टु भनेर लेख्न परेन, किनकि लेफ्ट साइडपट्टि हामीले एक्सको रेस्पेक्टमा गर्ने हो, राइट साइडपट्टि वाइको रेस्पेक्टमा गर्ने हो, त्यही भएर त्यो छुट्टा छुट्टै लेखिराख्न परेन। Dx divided by x square is equal to dy divided by y square. ल अब यसको इन्टिग्रेसन गर्ने हो, त्योभन्दा पहिला हामीले भेरिएबल सेपरेसन गर्ने बेला एउटा कुरा चाहिँ ध्यान दिनु होला, एक्स डिएक्स भएपट्टि एक्सवाला फङ्सन लग्ने हो, डिवाई भएपट्टि वाइवाला फङ्सन लग्ने हो। तर त्यो लग्ने बेला चाहिँ अब यो यतापट्टि वाइवाला फङ्सन छ, यो अगाडिको डिवाईलाई चाहिँ म यता लग्छु भनेर y square divided by dy भनेर यस्तो फर्ममा चाहिँ नलेख्नु होला है, किनभने यो जुन डिवाई र डिएक्स छ यिनीहरू जहिले पनि डिभाइडभन्दा माथि हुनुपर्छ, न्युमेरेटरमा हुनुपर्छ इन्टिग्रेसन गर्ने बेला।
है। ल, उसो भए अब यसको इन्टिग्रेसन गर्नको लागि पनि पावर रुल नै लगाउने हो। डिभाइडमा भएको एक्स स्क्वायरलाई माथि लग्ने हो भने एक्सको पावरमा -2 हुन्छ, यसको इन्टिग्रेसन गर्नु पऱ्यो। अनि यहाँ पनि डिभाइडमा भएको वाइ स्क्वायरलाई माथि लग्ने हो भने वाइको पावरमा -2 भयो। अब यसको इन्टिग्रेसन कति हुन्छ? पावर रुल लगाउने हो भने पावर रुलको अनुसार पावरमा जे पनि छ त्यसमा +1 गर्ने हो। अब पावरमा भएको -2 प्लस वानलाई मुनि पनि लेख्ने, अनि यता पनि त्यही नै हो, पावरमा -2 छ, यसमा +1 गर्ने, अनि पावरमा भएको कुरा डिनोमिनेटरमा पनि लेख्ने। अनि इन्टिग्रेसन गरेर सकिसकेपछि राइट साइडपट्टि प्लस सी भनेर कन्सट्यान्ट पनि लेखिदिनु पऱ्यो है त। ल, अब यति गरिसकेपछि यो भनेको एक्सको पावरमा -2 प्लस वान भनेको -1 भयो, अनि डिभाइडमा पनि -1 भयो, यतापट्टि पनि वाइको पावरमा -1 भयो, डिभाइडमा पनि -1 भयो, अनि प्लस सी छँदैछ। अब के गरिदिउँ भन्दा -1 र -1 क्यान्सल गरेको देखाउँदा नि हुन्छ अहिले नै। त्यही पनि मैले यो जुन एक्सको पावरमा -1 छ त्यसलाई मैले वान बाई एक्स भनेर लेखिदिन्छु, अनि यो -1 थियो, यसले मल्टिप्लाई गर्दा यता माइनस साइन भयो, बुझ्नुभयो कि नै? एक्सको पावरमा -1 छ, त्यो एक्सको पावर -1लाई मैले वान बाई एक्स भनेर लेखिदिएँ। एक्सको पावरमा -1 भनेको वान बाई एक्स हो, अनि यो -1ले डिभाइड गर्ने बेला अगाडिपट्टि माइनस साइन आयो। त्यसै गरेर राइट साइडपट्टि पनि त्यही नै हो, वाइको पावरमा -1 भनेको चाहिँ वान बाई why भयो, अनि -1ले डिभाइड गर्ने बेला यतापट्टि नेगेटिभ साइन आयो, मैले प्लस सी भनेर यता लेखिदिन्छु है। अब यसलाई सल्भ गर्ने हो भने यतापट्टि -1 बाई एक्स छ, उतापट्टिको टर्मलाई अगाडि ल्याउने बेला प्लस वान बाई why भयो, is equal to see छ। अब मैले एलसिएम लिने हो भने एक्स इन्टु why भनेको एलसिएम भयो, यो वाइले अगाडिको -1लाई मल्टिप्लाई गर्दा माइनस why भयो, अनि यो एक्सले पछाडिको वानलाई मल्टिप्लाई गर्दा एक्स भयो, अनि is equal to see छ। अब यो प्लस एक्सलाई मैले अगाडि लेखेँ, माइनस वाइलाई पछाडि लेखिदिन्छु यो कुरालाई मिलाएको, अनि यो एक्स वाइलाई चाहिँ उता सीसँग मल्टिप्लाईमा पठाइदिन्छु, अनि कति हुन्छ? सी एक्स why हुन्छ। अब यति बेला चाहिँ हामीले यसलाई सी भनेर लेख्न मिल्दैन, किनकि अहिले कन्सट्यान्टसँग एक्स र वाइ मल्टिप्लाईमा आएको छ, अनि त्यो एक्स र वाइ भनेको के हो? भेरिएबल हो, त्यही भएर यही फर्ममा छोड्नुपर्छ। जस्तै अघि चाहिँ हामीले यता टू हुन्थ्यो, अनि यो टूलाई यता सीसँग मल्टिप्लाईमा पठाउने बेला टू सी हुन्थ्यो, अनि त्यो टू सीलाई हामीले सी नै भनेर लेख्थ्यौँ। तर अहिलेको लागि यता एक्स why छ, अनि एक्स वाइलाई उता सीसँग मल्टिप्लाईमा पठाउने हो भने सी इन्टु एक्स why भयो, र यो भनेको के हो? कन्सट्यान्ट इन्टु भेरिएबल हो। हो, कन्सट्यान्ट इन्टु भेरिएबल छ भने त्यसलाई हामीले कन्सट्यान्ट मात्र भनेर लेख्न मिल्दैन, यो जे आएको छ त्यस्तै छोडिदिने, यो नै हाम्रो आन्सर भयो। ठिक छ। ल, यतिमा कतै केही प्रब्लम छ भने भन्नु होला, यो क्वेसन सोधिरहेको हुन्छ है।
सर।
हजुर।
त्यो तपाईँले इन्टिग्रेटिङ बोथ साइड गर्नुभएको छ नि?
हजुर।
त्यहाँदेखि तलतिर एक्सको पावर -1 छ नि?
एक्सको पावर -1, हजुर, यो वाला।
हो, त्यहाँदेखि तल -1 by x equal to -1 by y।
हजुर।
अनि त्यहाँदेखि मुनतिरको स्टेप छ नि, त्यहाँ छोड्दा हुन्छ सर?
यत्तिकै अँ, हुन्छ, छोड्दा नि भयो। यो वान बाई वाइलाई चाहिँ अगाडि लेखिदिनु होला, पोजिटिभवाला टर्मलाई। One by y minus one by x is equal to c भनेर यत्तिकै छोडिदिँदा नि हुन्छ।
हुन्छ है?
हुन्छ।
नत्र भए यता सीसँग एक्सवाई प्रोडक्ट गर्नु पऱ्यो। हुन्छ सर।
ल, अब हामी अर्को क्वेसनमा जाने भयौँ है त। ल, अरूलाई केही कन्फ्युजन छ भने भन्नु होला यो गरेको क्वेसनहरूमा, छैन भने ठिक छ, छ भने चाहिँ भनिहाल्ने। ल, अब क्वेसन नम्बर 5मा छौँ है त। यहाँ हेर्नुभयो भने one plus x square into dy by dx is equal to 1 छ। अब यहाँ पनि मैले के गरिदिन्छु, हामीले गर्ने भनेको तपाईँहरूलाई डिफ्रेन्सियल इक्वेसनको क्वेसन दियो अरे, अनि त्यो डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर भनेको छ भने हामीले पहिलो स्टेप चाहिँ डिवाई भएपट्टि वाइवाला फङ्सन लग्न खोज्छौँ र डिएक्स भएपट्टि एक्सवाला फङ्सन लग्न खोज्छौँ क्या। हामीले सबभन्दा सुरुमा ट्राई गर्ने भनेको भेरिएबल सेपरेसन नै हो। भेरिएबलहरू सेपरेट हुन्छ कि नै त्यो कुरा चेक गर्ने हो। भेरिएबलहरू सेपरेट भएन भने बल्ल अर्को मेथडमा जाने हो। जस हामीले यो सबै पुरै एक्सर्साइज सकाउने बेलासम्म तपाईँहरूले मजाले कुन क्वेसनलाई कस्तो तरिकाले गर्ने रहेछौँ भनेर छुट्याउन सक्नुहुन्छ है त। ल, अहिलेको लागि चाहिँ फेरि मैले के गर्नु पऱ्यो, यो डिएक्सवाला टर्म डिनोमिनेटरमा हुन भएन, डिभाइडभन्दा मुनि हुन हुन्न, यो माथि हुनुपर्छ भने मैले सुरुमा त यसलाई उतापट्टि पठाइदिन्छु। यो जुन डिएक्स छ यसलाई मैले वानसँग मल्टिप्लाईमा पठाउँछु, अनि के हुने भयो, वान इन्टु डिएक्स भनेको डिएक्स भयो। अब यो पछिको मेरो काम भनेको डिवाई भएपट्टि वाइवाला फङ्सन राख्ने हो। यता डिवाई त छ तर वाइवाला फङ्सन छैन, अनि डिएक्स भएपट्टि एक्सवाला फङ्सन राख्ने हो। अब एक्सवाला फङ्सन भनेको त यहाँ छ वान प्लस एक्स स्क्वायर, यो वान प्लस एक्स स्क्वायरलाई चाहिँ मैले उता पठाउनु पऱ्यो क्या। उसो भए डिवाईलाई मैले यतै राखेँ, अनि अगाडिपट्टिको यो वान प्लस एक्स स्क्वायरलाई उता पठाउने हो भने वान प्लस एक्स स्क्वायर यसरी डिभाइडमा जान्छ। अब यहाँ हेर्नुभयो भने भेरिएबलहरू सेपरेट भयो कि नै भयो। डिवाई भएपट्टि वाइवाला फङ्सन हुनुपर्थ्यो, ल अहिलेको लागि छैन, केही फरक परेन। डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र हुनुपर्थ्यो, एक्सवाला फङ्सन मात्र छ, यतापट्टि वाइ भन्ने भेरिएबल नै छैन भने यहाँ के भयो, भेरिएबलहरू सेपरेट भयो। भेरिएबलहरू सेपरेट हुने बित्तिकै हामीले के गर्छौँ, यसको दुइटै साइडपट्टि इन्टिग्रेसन गर्छौँ। उसो भए इन्टिग्रेटिङ बोथ साइड्स अनि we get. यो तपाईँहरूले भेरिएबल सेपरेसनको क्वेसन पनि आफैले बनाउन आउनुपर्छ है, एउटा एउटा दुईवटा क्वेसन छ, किनकि कुनै बेला एक्जाममा एक्जाम्पल लेख भनेर सोधिदिन्छ, त्यति बेला डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र राखिदिने, डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र राखिदिने, त्यो भनेको एक्जाम्पल भयो है। नत्र एक दुईवटा क्वेसन याद गरेर जाँदा पनि हुन्छ। ल, अब यो डिवाईको छुट्टै इन्टिग्रेसन गर्ने, अनि त्यसै गरेर dx divided by 1 plus x square. यो सोध्छ नै सोध्छ है। हामीले टोटल चारवटा मेथडहरू पढ्नुपर्छ। चारवटा मेथडमध्ये कुनै न कुनै एउटाको डेफिनेसन पनि सोध्छ, एक्जाम्पल पनि लेख भन्छ। त्यही भएर सबैको डेफिनेसन र एक्जाम्पल याद गर्ने। मैले डेफिनेसन माथि लेखिदिएको छु, त्यो अहिले बुझ्नुहुन्छ। यो क्वेसन पनि गरौँ अनि डेफिनेसनमा जाउँला है त। ल, अब डिवाईको इन्टिग्रेसन भनेको वाइ हुन्छ। अनि यसको इन्टिग्रेसन अब फर्मुला हामीले पढिसकेका छौँ इन्टिग्रेसनको सबभन्दा सुरुकै एक्सर्साइजमा। यदि हामीले इन्टिग्रेसन गर्ने हो के को, एक्स स्क्वायर प्लस ए स्क्वायरको भने यो भनेको कति हुन्छ? 1 by a tan inverse x by a plus c हुन्छ है त। हामीलाई जस अगाडिको एक्सर्साइजको फर्मुलाहरू पनि याद हुनुपर्छ। फर्मुला मात्र याद भयो भने पुग्छ डिफ्रेन्सियलको लागि त, त्यस्तो सबै टाइपको क्वेसनहरू परेन, फर्मुला चाहिँ आउनै पर्यो है। ल, अब यो फर्मुला युज गर्ने हो भने यतापट्टि। हजुर।
ए, मेरो यो माइन्डमा आयो, एउटा क्वेसन आयो कि।
हजुर, भन्नु न।
माथि डिएक्सको माथि वान छ नि त।
डिएक्सको माथि वान भन्नाले कुन वाला? यो?
योभन्दा एक स्टेप त्यही भर्खर छेउकै हो क्या।
कुन भन्नुभएको? यो?
अझै तल।
यो वाला?
हो, त्यसको माथि डिएक्स छ नि। त्यहाँ वान छ नि त।
अँ, वान छ यता, अँ, यस्तो।
हो, अनि त्यहाँ आफै plus x square minus x square गर्नु मिल्दैन sir?
Plus x square minus x square, यो मुनिकोसँग मिलाउनको लागि अनि क्यान्सल। त्यसरी गर्नुभयो भने अलिक धेरै टाइम लाग्छ। सिधै यो फर्मुला लगाउने बित्तिकै एउटै स्टेपमा आउँछ।
ए, त्यो कोही कोही बेला चाहिँ यसरी मिलाएर अस्ति गराइदिनु भएको थियो नि त।
त्यसरी त मिल्ने भयो, 11को मेथडहरू युज गरेर सल्भ गर्छु भन्दा नि भयो। तर अब त हामीसँग 12मा आइसकेपछि स्ट्यान्डर्ड फर्मुलाहरू छ, एक स्टेपमै आउँछ। त्यही भएर डिनोमिनेटर र न्युमिरेटर, के अरे, डिनोमिनेटर न्युमिरेटर सेम बनाएर त्यो क्यान्सल गरेर सल्भ गर्ने मेथड लामो हुन्छ। सिधै फर्मुला युज गर्ने।
हुन्छ हुन्छ।
है। ल, अब यसको फर्मुला भनेको यहाँ x square plus a square नभएर x square plus one square हुँदैछ। त्यही भएर फर्मुलामा वान बाई ए नभएर कति हुने भयो? वान बाई वान हुने भयो, किनकि एको ठाउँमा वान छ। अनि tan inverse x by a नभएर एक्स बाई वान हुन्छ। अनि प्लस सी हामीले राइट साइडपट्टि मात्र लेख्ने हो। मैले राइट साइडपट्टि मात्र लेख्थेँ। यति गर्ने बेला y is equal to tan inverse x plus c भनेर के भयो? हाम्रो आन्सर आयो। ठिक छ, यो नै हाम्रो डिफ्रेन्सियल इक्वेसन भयो। उसो भए आज हामीले गरिरहेको भनेको भेरिएबल सेपरेसन मेथड हो। भोलि यो पुरै सकिन्छ। यो भेरिएबल सेपरेसन मेथड भनेको के रहेछ, एकचोटि बुझौँ है त। यदि हाम्रो दिएको इक्वेसन, जुन हामीले क्वेसनहरू गऱ्यौँ, जसलाई हामीले dy by dx is equal to fx comma y भनेर डिनोट गर्छौँ। यहाँ एफएक्स कमा वाइ भनेको के हो भन्दा फङ्सनहरू दिएको हुन्छ, जुन फङ्सन एक्स र वाइ भन्ने दुईवटा भेरिएबलको फर्ममा हुन्छ। यो भनेको डिनोट गरेको फङ्सनलाई यसरी डिनोट गर्छ। यदि एफएक्स भनेर मात्र दिएको छ भने यो एक्स भन्ने भेरिएबलको फर्ममा मात्र भएको फङ्सन भनेर बुझाएको हो। अनि एफवाई भनेर दियो भने त्यति बेला वाइ भन्ने भेरिएबल मात्र युज भएको छ त्यसमा भनेको हो। एक्स कमा वाइ भनेर दियो भने त्यो फङ्सनमा, त्यो इक्वेसनमा एक्स भन्ने भेरिएबल पनि छ, वाइ भन्ने भेरिएबल पनि छ भनेको है त। यो डिनोट गर्ने तरिका भयो। इक्वेसनलाई यसरी डिनोट गर्यो। जस्तै यो इक्वेसनलाई पनि त्यसरी नै डिनोट गर्छ, किनकि यसमा दुईवटा भेरिएबल छ, एउटा एक्स भन्ने, अर्को वाइ भन्ने। अनि यहाँ पनि के छ? दुईवटा भेरिएबल, वाइ अनि एक्स भन्ने। फेरि मुनि हेर्नुभयो भने यहाँ पनि एक्स वाइ दुईवटा छ। यसरी दुईवटा भेरिएबलहरू हुन्छ। त्यही भएर यसरी डिनोट गरेको है त। Dy by dx is equal to fx मात्र नभनेर एफएक्स कमा वाइ भन्यो। अब त्यो इक्वेसनलाई यदि हामीले dy by dx is equal to capital X by capital वाइको फर्ममा लेख्न सक्यौँ भने यसलाई नै भेरिएबल सेपरेसन फर्म भन्छ। किनभने यसलाई क्रस मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ? डिवाई भएपट्टि वाइवाला फङ्सन जान्छ, अनि डिएक्स भएपट्टि के हुन्छ? एक्सवाला फङ्सन जान्छ क्या, क्रस मल्टिप्लाई गर्ने बित्तिकै। यहाँ यो कुरा पनि लेखिदिन पऱ्यो। एक्स भनेको के हो? एक्स भनेको फङ्सन अफ एक्स अलोन भयो, एक्सको मात्र फङ्सन भयो। अनि वाइ भनेको के भयो? वाइको मात्र फङ्सन भयो। तिनीहरूलाई हामीले कसरी लेख्न सक्छौँ? यो वाइ यता गयो भने why into dy हुने भयो, यो डिएक्स उता गयो भने के हुने भयो? एक्स इन्टु डिएक्स हुने भयो। यसरी हामीले भेरिएबलहरूलाई सेपरेट गर्न सक्ने भयो। यसलाई नै भेरिएबल सेपरेसन मेथड भनेको है त। हो, यति तपाईँहरूले एउटा डेफिनेसन याद गर्नुहोला। अनि त्यो सँगसँगै एक दुईवटा क्वेसनहरू आफै बनाउन पनि सक्नुहुन्छ। डिवाई भएपट्टि वाइवाला फङ्सन लेखिदिने, डिएक्स भएपट्टि एक्सवाला फङ्सन लेखिदिने। त्यति गर्ने बित्तिकै के हुन्छ? त्यसको एक्जाम्पल पनि फर्म हुन्छ। ल, अब अर्को क्वेसनमा जाउँ है त। हामीले 5 नम्बरसम्म सल्भ गरेर।
यो लास्ट क्वेसन बुझाइदिनु।
यो वाला? ल, यसमा चाहिँ मैले के गरेको भन्दा सुरुमा यो डिवाई र डिएक्स जहिले पनि डिभाइड भन्दा माथि हुनुपर्छ। त्यही भएर डिभाइड भन्दा मुनि भएको यो डिएक्सलाई मैले उतापट्टि पठाउने बेला वान इन्टु डिएक्स भनेको डिएक्स भयो। त्यो पछि हामीले भेरिएबलहरू सेपरेट गर्नुपर्छ। डिएक्स भएपट्टि एक्सवाला फङ्सनहरू ल्याउनुपर्छ, डिवाई भएपट्टि वाइवाला फङ्सनहरू राख्नुपर्छ। अब डिवाईको अगाडि वान प्लस एक्स स्क्वायर छ भने यो भनेको एक्सको फङ्सन हो। त्यही भएर मैले एक्स भएपट्टि लगेँ, अनि वान बाई एक्स स्क्वायर भयो। अब यो गर्ने बित्तिकै भेरिएबलहरू सेपरेट भयो। डिवाई भएपट्टि वाइवाला फङ्सन हुनुपर्थ्यो, ल अहिलेको लागि छैन। डिएक्स भएपट्टि एक्सवाला फङ्सन हुनुपर्थ्यो, त्योहरू छ। अब यो दुईवटालाई इन्टिग्रेसन गर्ने हो भने, के अरे, इन्टिग्रेसन गर्नु पऱ्यो भेरिएबल सेपरेट हुने बित्तिकै। त्यही भएर मैले यतापट्टि पनि इन्टिग्रेसन गरेँ, यतापट्टि पनि इन्टिग्रेसन गरेँ। डिवाईको इन्टिग्रेसन why हुन्छ, त्यसै गरेर डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ, डिजेडको इन्टिग्रेसन जेड हुन्छ। यो सामान्य कुराहरू चाहिँ याद गरिराख्नु होला। अहिलेको लागि डिवाईको इन्टिग्रेसन why भयो। अनि यतापट्टि चाहिँ हामीले स्ट्यान्डर्ड फर्मुला युज गरेको। यो भनेको integration dx divided by x square plus one छ। वानलाई हामीले वान स्क्वायर भनेर लेख्न सक्छौँ। अब यो दुईवटालाई कम्पेयर गर्ने हो भने ए स्क्वायरको ठाउँमा वान स्क्वायर आयो। त्यही भएर वान बाई एको ठाउँमा मैले वान लेखेको, tan inverse x by एको ठाउँमा, यो एको ठाउँमा पनि वान लेखेको। अनि त्यति लेख्ने बित्तिकै आन्सर आयो। ठिक छ? हजुर।
ल ठिक छ। अब 6 नम्बर हेर्नुभयो भने dy by dx is equal to कति दिएको छ? E to the power x plus 1 divided by y दिएको छ। अब यहाँ पनि हामीले के गर्नु पर्यो? डिवाई भएपट्टि वाइवाला फङ्सन पठाइदिने। ल वाइवाला फङ्सन पठाउने हो भने why into dy भयो। अनि त्यसै गरेर यतापट्टि के छ? E to the power x plus 1 छ, यो भएपट्टि डिएक्सलाई पठाइदिने। ल डिएक्सलाई पठाएँ। अब यति गर्ने बित्तिकै भेरिएबलहरू सेपरेट भयो होइन त? भयो नि है। डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र हुनुपर्थ्यो, वाइवाला फङ्सन मात्र छ। डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र हुनुपर्थ्यो, एक्सवाला फङ्सन मात्र छ। उसो भए अबको मेरो काम भनेको के हुन्छ? Integrating both side, integrating both sides. अनि we get. ल दुइटै साइडपट्टि इन्टिग्रेसन गर्ने हो भने लेफ्ट साइडपट्टि why into dy छ, राइट साइडपट्टि e to the power x plus 1को integration गर्नुपर्ने छ एक्सको रेस्पेक्टमा। अब वाइको इन्टिग्रेसन कति हुन्छ? वाइको integration y square by 2 हुन्छ। पावर रुल लगाएको वाइ मात्र छ भने वाइको पावरमा 1 छ, अनि 1 प्लस 1 डिभाइडमा पनि 1 प्लस 1 गर्ने बेला यति हुन्छ है त। अब यहाँ प्लसले छुट्याएको छ भने प्लसभन्दा अगाडिपट्टि भएको ईको पावर एक्सको छुट्टै इन्टिग्रेसन गर्ने हो। ईको पावर एक्सको इन्टिग्रेसन ईको पावर एक्स नै हुन्छ। अनि प्लसभन्दा पछाडिपट्टि भएको 1को पनि छुट्टै इन्टिग्रेसन गर्ने हो। 1को इन्टिग्रेसन एक्सको रेस्पेक्टमा कति हुन्छ? एक्स हुन्छ, ठिक छ। अनि प्लस सी भनेर कन्सट्यान्ट लेखिदिने है। मैले माथि पनि लेखिदिएको छु, 1को इन्टिग्रेसन एक्सको रेस्पेक्टमा एक्स हुन्छ, अनि त्यसै गरेर 1को इन्टिग्रेसन वाइको रेस्पेक्टमा वाइ हुन्छ, 1को इन्टिग्रेसन जेडको रेस्पेक्टमा जेड हुन्छ। जुन भेरिएबलको रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्दैछौँ त्यही नै हुन्छ। यो सामान्य कुराहरू याद गरेर राख्नु होला। यो नै हाम्रो आन्सर भयो। यसमा एलसिएम लिएर के अरे यो टूलाई उतापट्टि पठाएर सल्भ गर्छु भन्नुहुन्छ भने why square छ, वाइ स्क्वायरले ईको पावर एक्सलाई मल्टिप्लाई गर्ने बेला टू ईको पावर एक्स हुन्छ। यो टूले एक्सलाई पनि मल्टिप्लाई गर्छ, टू एक्स हुन्छ। अनि त्यसै गरेर यो टूले सीलाई पनि मल्टिप्लाई गर्छ, टू सी हुन्छ। तर हामीले त्यसलाई सी नै भनेर लेख्छौँ, किनकि कन्सट्यान्टलाई कन्सट्यान्टले मल्टिप्लाई गर्यो भने कन्सट्यान्ट नै हुन्छ। ल अब 7 नम्बरदेखि सुरु गरौँ है त। Dy by dx is equal to ए होइन plus 4x is equal to 2 into e to the power 2x छ। ल अब यसको इन्टिग्रेसन के अरे यो डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्नुपर्ने छ। सल्भ गर्नको लागि हामीले इन्टिग्रेसन गर्नु पर्यो। तर इन्टिग्रेसन गर्नुभन्दा अगाडि हामीले के गर्छौँ भन्दा भेरिएबलहरूलाई सेपरेट गर्छौँ। त्यसको लागि सुरुमा त मैले यो 4 एक्सलाई उता राइट साइडपट्टि पठाउँछु, अनि राइट साइडपट्टि जाने बेला 2 into 2 to the power 2x पहिलेदेखि छ, यो माइनस 4 एक्स भयो। अब टूलाई कमन लिए पनि भयो, नलिए पनि भयो, अहिलेको लागि हामीले कमन लिएनौँ। मैले अब यहाँ के गरिदिन्छु भन्दा राइट साइडपट्टि हेर्नुभयो भने के को फङ्सन छ? राइट साइडपट्टि एक्स भन्ने भेरिएबलको मात्र फङ्सन छ। यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यतापट्टि वाइ भन्ने भेरिएबल नै छैन भने अब मैले यतापट्टि यो डिएक्सलाई पठाइदिन्छु। डिएक्सलाई पठाउने हो भने के हुने भयो? टू अनि e to the power 2x minus 4x सँग के आयो त? उतापट्टि भएको डिएक्स आयो। ल यसरी हाम्रो भेरिएबलहरू सेपरेट भयो। डिएक्स भएपट्टि एक्सको टर्ममा भएको फङ्सन मात्र छ, अनि डिवाई भएपट्टि वाइवाला फङ्सन हुनुपर्थ्यो, तर अहिलेको लागि छैन भने जे होस् यहाँ के भइसक्यो? भेरिएबलहरू सेपरेट भइसक्यो। उसो भए अब हामीले के गरिदिन्छौँ? इन्टिग्रेसन गरिदिन्छौँ। इन्टिग्रेटिङ बोथ साइड्स अनि we get. ल अब दुइटै साइडपट्टि इन्टिग्रेसन गर्ने हो भने यतापट्टि डिवाई छ, यो डिवाईको इन्टिग्रेसन गर्नु पर्यो, अनि यतापट्टि भएको यो टर्महरू टू अनि e to the power 2x minus 4 एक्सको पनि इन्टिग्रेसन गर्नु पर्यो एक्सको रेस्पेक्टमा। अब डिवाईको इन्टिग्रेसन why हुन्छ, अनि प्लस सी भनेर यतापट्टि लेख्न परेन, हामीले राइट साइडपट्टि एकचोटि मात्र लेख्छौँ। अनि यहाँ चाहिँ अगाडिपट्टिको यो टर्मको छुट्टै इन्टिग्रेसन गर्नु पर्यो, माइनसभन्दा पछाडिपट्टि भएको फोर एक्सको पनि के गर्नु पर्यो? छुट्टै इन्टिग्रेसन गर्नु पर्यो। हाम्रो टर्महरूलाई प्लस या माइनस साइनले छुट्टाएको छ भने हामीले तिनीहरूलाई छुट्टा छुट्टै इन्टिग्रेसन गर्छौँ है त। ल अब y is equal to यो टू भनेको कफिसियन्ट हो, यो टू बाहिर आउँछ, अनि हामीले एक्सपोनेन्सियलको इन्टिग्रेसन गर्न सिकिसकेका छौँ। यो e to the power 2 एक्सको integration e to the power 2x नै हुन्छ। त्यो सँगसँगै के पनि हुन्छ? यो पावरमा एक्सको अगाडि जे पनि नम्बर छ नि त्यो डिभाइडमा आउँछ। एक्सको अगाडि टू थियो, त्यो टू चाहिँ डिभाइडमा आउँछ। अनि यतापट्टि माइनस यो फोर भनेको कफिसियन्ट भयो, फोर इन्टिग्रेसन साइनबाट बाहिर आउँछ। अब के बाँकी भयो? एक्स बाँकी भयो। हामीलाई एक्सको इन्टिग्रेसन गर्न पर्ने छ एक्सको रेस्पेक्टमा भने एक्सको इन्टिग्रेसन कति हुन्छ? एक्स स्क्वायर बाई टू हुन्छ, पावर रुल लगाएर इन्टिग्रेसन गरेको है त। किनकि एक्स भनेको के हो? एक्सको पावरमा वान हो, अनि पावर रुल लगाउनुहुन्छ भने एक्सको पावरमा वान प्लस वान, अनि डिभाइडमा पनि कति हुन्छ? वान प्लस वान हुन्छ। यसरी एक्स स्क्वायर बाई टू भनेको चाहिँ एक्सको इन्टिग्रेसन हुन्छ। अब इन्टिग्रेसनको सबै साइन सकिसक्यो भने हामीले यतापट्टि प्लस सी भनेर एउटा कन्सट्यान्ट लेखिदिन्छौँ। ल अब यसलाई देयरफोर why भनेको कति भयो? यहाँ टूले टूलाई क्यान्सल आउट गर्यो, e to the power 2x minus टूले फोरलाई divide गर्दा टू बाँकी भयो, अनि एक्स स्क्वायर छ माथि, अनि प्लस सी भनेर लेखिदिने। अब यतापट्टिको टर्महरूलाई राइट साइडपट्टि ल्याउँछु भन्नुहुन्छ भने पनि ठिक छ, यतिकै छोडिदिनु भयो भने यो नै के भयो त? हाम्रो आन्सर भयो। अब 8 नम्बरमा जाउँ है त। कन्फ्युजन छ भने चाहिँ भन्नु होला है त। अब 8 नम्बर हेर्नुभयो भने
हजुर।
त्यो क्वेसन सोद्धा नि separation solve by separation of variable भनेर सोध्छ कि?
हो, त्यो सबै बेला सोध्दैन।
है। त्यही भएर हामीले यो पुरै डिफ्रेन्सियल इक्वेसन सकाइसकेपछि कुन क्वेसनलाई कुन मेथडबाट गर्ने रहेछौँ भनेर मजाले छुट्याउन सक्छौँ। अब भेरिएबल सेपरेसनबाट चाहिँ कति बेला गर्ने रहेछौँ, त्यति बेला सल्भ गर्ने जति बेला हामीले डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र ल्याउन सक्छौँ अनि डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र ल्याउन सक्छौँ। यसरी सेपरेट गर्न सकियो भने त्यति बेला मात्र भेरिएबल सेपरेसन मेथड युज गर्न सकिन्छ है। अब जो सबै
दाइ, यो फर्स्ट क्वेसन हो आजको।
यो सेकेन्ड क्वेसन भयो, एउटा सिद्धिसक्यो माथि। अब रेकर्डेड हेर ल है।
पहिला हामीले छुट्याउनु पर्यो होइन, अनि थाहा हुन्छ कुन मेथडबाट गर्नुपर्छ भनेर। क्वेसन हेरेर थाहा
हो, पहिला क्वेसन हेर्ने बित्तिकै चाहिँ हामीले थाहा पाउन सक्दैनौँ। तपाईँहरूलाई यदि डिफ्रेन्सियल इक्वेसनको क्वेसन दियो अनि त्यसलाई सल्भ गर भनेको छ भने सबभन्दा सुरुमा चाहिँ छुट्याउने कोसिस गर्ने, डिएक्स भएपट्टि एक्सवाला फङ्सन लग्न खोज्ने अनि डिवाई भएपट्टि वाइवाला फङ्सन लग्न खोज्ने। पुरै सेपरेट भयो भने चाहिँ भेरिएबल सेपरेसन मेथडबाट गर्नु पऱ्यो, होइन भने अर्को मेथड हुन्छ। सबैको तरिका छ। अब यसको चाहिँ यही नै हो, सेपरेट हुन पऱ्यो। अनि होमोजेनियस डिफ्रेन्सियल इक्वेसनलाई कसरी छुट्याउने, कुनै डिफ्रेन्सियल इक्वेसन होमोजेनियस हो भनेर कसरी थाहा हुन्छ, त्यो क्वेसन पनि सोध्छ त्यस्तो खाले पनि है। त्यो मेथड छ डिफ्रेन्सियल इक्वेसन यो चाहिँ होमोजेनियस हो है भनेर हामीलाई छुट्याउनु पऱ्यो भने हामीले त्यहाँ तिनवटा स्टेपहरू सल्भ गर्छौँ अनि त्यो गर्ने बित्तिकै थाहा हुन्छ, जुन हामीले अर्को एक्सर्साइजमा गर्नेछौँ है त। ठिक छ, अर्को एक्सर्साइज भनेको होमोजेनियस डिफ्रेन्सियल इक्वेसनकै हो। ल अब यो क्वेसन आयो, यसमा पनि मैले के गर्छु, सुरुमा डिवाई र डिएक्सलाई छुट्याउनु पऱ्यो। मैले यहाँ पनि के गरिदिन्छु भन्दा यो जुन root under 1 minus x square into dy छ यसलाई मैले ल यतै राखेँ, अनि यो वाला जुन डिएक्सवाला टर्म छ यसलाई मैले उतापट्टि पठाएँ भने minus root under 1 minus y square into dx भयो। अब यहाँ भेरिएबलहरू सेपरेट भएको छ त छैन नि है। डिवाई भएपट्टि एक्सवाला फङ्सन छ अनि डिएक्स भएपट्टि वाइवाला फङ्सन छ। उसो भए मैले के गर्नु पऱ्यो त यहाँ यो डिवाई र डिएक्स त जहिले पनि डिभाइडभन्दा माथि राख्ने हो, मैले डिवाईलाई यतै राखेँ अनि डिवाई भएपट्टि यो जुन वाइवाला फङ्सन छ नि हो यसलाई मैले अगाडि ल्याइदिन्छु। अब ल वाइवाला फङ्सन कति छ, root under 1 minus y square छ। त्यसै गरेर अब उतापट्टि बाँकी छ एउटा माइनस बाँकी छ, अर्को डिएक्स बाँकी छ। अब त्यो साइडपट्टि चाहिँ मैले यो जुन एक्सवाला फङ्सन छ root under 1 minus y square भन्ने त्यसलाई मैले उतापट्टि पठाइदिन्छु अनि कति हुने भयो, डिभाइडमा root under 1 minus x square हुने भयो। अब यो गर्ने बित्तिकै के भयो त, भेरिएबलहरू सेपरेट भयो, डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र छ अनि डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र छ क्या। ठिक छ, ल यति हुने बित्तिकै अब हामीले के गर्छौँ त यसको इन्टिग्रेसन गर्छौँ। मैले यहाँ के लेख्छु, इन्टिग्रेटिङ बोथ साइड भनेर लेख्छु अनि इन्टिग्रेसन गर्छु है त। ल integrating both sides, अनि we get. ल अब इन्टिग्रेसन गरौँ है त। यसको इन्टिग्रेसन गर्दा इन्टिग्रेसन अनि dy divided by root under 1 minus y square भयो। अनि यसको इन्टिग्रेसन गर्दा यो नेगेटिभलाई चाहिँ हामीले इन्टिग्रेसन साइनबाट मैले सिधै ल बाहिर नै लेखेँ, पछि पनि बाहिर नै निकाल्ने हो, अहिले बाहिर निकाल्दै मैले अनि इन्टिग्रेसन गर्नु पऱ्यो 1 माइनस एक्स स्क्वायरको रुट अन्डरभित्र। ल अब हामीलाई स्ट्यान्डर्ड फर्मुलाहरू एक्सर्साइज 1मा पढेको यहाँ पनि काम लाग्ने भयो। त्यो भनेको के हो त, यदि हामीलाई इन्टिग्रेसन गर्न पर्ने छ अनि डिएक्स डिभाइडेड बाई रुट अन्डरभित्र चाहिँ a square minus x square छ भने यो भनेको कति हुन्छ, sine inverse x by a plus c हुन्छ है त। यो स्ट्यान्डर्ड फर्मुला चाहिँ हामीले यहाँ युज गर्न पर्ने भयो, किन भन्दा अगाडिपट्टि हेर्नुहुन्छ भने रुट अन्डरभित्र 1 माइनस वाई स्क्वायर छ, त्यो 1 माइनस वाई स्क्वायर भनेको 1 स्क्वायर माइनस वाई स्क्वायर भयो। उसो भए ल यसमा फर्मुला 1लाई मैले 1 स्क्वायर भनेर लेखेँ। अब कम्पेयर गर्नुहुन्छ भने ए स्क्वायरको ठाउँमा 1 स्क्वायर छ, वाई स्क्वायरको ठाउँमा एक्स स्क्वायर छ भने फर्मुला के हुने भयो, sine inverse x by a नभएर why by 1 हुने भयो क्या है। त्यसै गरेर यतापट्टि पनि यो माइनस जस्ताको त्यस्तै, अनि 1लाई मैले 1 स्क्वायर भनेर लेखेँ, यसमा फर्मुला कति हुने भयो, sine inverse x by 1 हुने भयो। फर्मुला युज गरेको बुझ्नु भएको छैन भने भन्नु होला। अब इन्टिग्रेसन साइन सकिसक्यो भनेपछि हामीले प्लस सी भनेर कन्सट्यान्ट लेख्नु पऱ्यो। अब यो जुन उतापट्टि भएको माइनस साइन इन्भर्स एक्स छ, त्यो एक्स मात्र हो, 1ले डिभाइड गर्दा एक्स मात्र हुन्छ, त्यसलाई मैले अगाडि ल्याएँ भने साइन इन्भर्स एक्स हुने भयो, पोजिटिभ हुने भयो त्यो। अनि अगाडिपट्टिको यो छँदैछ प्लस साइन इन्भर्स why पहिलेदेखि यता छँदैछ, अनि राइट साइडपट्टि के बाँकी भयो, सी कन्सट्यान्ट बाँकी भयो। यतिसम्म बुझ्नु भएको छ? ल तपाईँहरूले अब एक्जाममा चाहिँ हामीलाई डिफ्रेन्सियल इक्वेसन यो वाला सल्भ गरेर भनेको थियो, हामीले सल्भ गरेर सक्यौँ पनि, यही फर्ममा आन्सर छोडिदिँदा पनि हुन्छ, तर बुकमा चाहिँ छुट्टै फर्ममा दिएको छ। मैले भनेको थिएँ हिजो तपाईँहरूले यतिसम्म चाहिँ सल्भ गर्न सक्नुहुन्छ होला। यो पछि चाहिँ यो sine inverse x plus sine inverse वाइको फर्मुला युज गरेको हो है। त्यो फर्मुला भनेको त्यति हुन्छ, आन्सरमा जति पनि दिएको छ त्यो भनेकै फर्मुला हो। अब त्यो फर्मुला कसरी आयो भनेर पहिला पढ्नु भएको छैन होला, त्यही भएर मैले त्यो फर्मुला पनि निकालिदिन्छु है त। त्यो निकालेको तपाईँहरूलाई चाहिने त होइन, त्यही पनि अब sine inverse x plus sine inverse y भनेको अहिलेको लागि सिधै फर्मुला लेखिदिएँ मैले, अनि त्यो कसरी आयो चाहिँ भनिदिन्छु है त। ल sine inverse x plus sine inverse वाइको फर्मुला चाहिँ साइन इन्भर्स एक्स अनि root under 1 minus y square plus y root under 1 minus x square हुन्छ। यो चाहिँ फर्मुला हो है। अनि is equal to C भनेर लेख्ने। तपाईँहरूले यही स्टेपसम्म गरेर छोडिदिँदा पनि हुन्छ, तर बुकको आन्सर चाहिँ अर्कै फर्ममा दिएको छ, त्यो कसरी आयो भनेर भनिदिएको मैले। Sine inverse x plus sine inverse वाइको फर्मुला यो हुने भयो। अब यो फर्मुला लेखिसकेपछि मैले जुन यो साइन इन्भर्स छ त्यसलाई मैले राइट साइडपट्टि पठाइदिन्छु। राइट साइडपट्टि पठाउने हो भने यतापट्टि एक्स अनि root under 1 minus y square बाँकी भयो, अनि plus y root under 1 minus x square बाँकी भयो। अनि यो साइन इन्भर्सलाई उता राइट साइडपट्टि पठाउने हो भने साइन मात्र बाँकी हुन्छ, अनि सी पहिलेदेखि छँदैछ यतापट्टि।
ठिक छ। अनि त्यो साइन सीलाई चाहिँ हामीले सी मात्र भनेर लेख्छौँ क्या, किनकि साइन सी भनेको पनि एउटा कन्सट्यान्ट नै हो। तपाईँले सीको ठाउँमा जुनसुकै भ्यालु राखे पनि साइन सीको भ्यालु जहिले पनि कन्सट्यान्ट नै आउँछ, त्यही भएर त्यसलाई हामीले सी मात्र भनेर लेख्छौँ है। ल, अब तपाईँहरूले कन्फ्युज हुनुभएको भनेको एकछिन है।
सर, अरू फर्मुला छैन यो च्याप्टरको?
अरू फर्मुला त छैन यसको, अरू केही छैन। ल, जस्तै अब यहाँसम्म बुझ्नु भएको छ होला। यो पछि यो स्टेप कसरी आयो भन्दाखेरि यो चाहिँ फर्मुला हो, त्यो फर्मुला कसरी आयो मैले अहिले निकालेर देखाइदिन्छु। त्यो बाहेक अरू कतै कन्फ्युजन छ भने भन्नु होला, छैन भने मैले यो फर्मुला कसरी आयो भनेर निकालिदिन्छु।
छैन सर।
ल ठिक छ। ल उसो भए अब हेर्नु, एउटा यहाँ साइन इन्भर्स एक्सको कुरा हुँदैछ, अर्को साइन इन्भर्स वाइको कुरा हुँदैछ भने हामीले सुरुमा लेट गर्छौँ है। एउटा कुरा के लेट गर्ने भन्दा मैले साइन इन्भर्स एक्स छ एउटा टर्म, अर्को के छ साइन इन्भर्स वाइ छ होइन, साइन इन्भर्स वाइ छ। ल मैले साइन इन्भर्स एक्सलाई चाहिँ ए हो भनेर लेट गरिदिएँ, साइन इन्भर्स वाइलाई चाहिँ मैले ल बी हो भनेर लेट गरिदिएँ। अब यहाँबाट मैले एक्सलाई मात्र एक्लै बनाएँ भने यो साइन इन्भर्सलाई के गर्नु पऱ्यो, उतापट्टि पठाउनु पऱ्यो। उतापट्टि जाने बेला के हुने भयो, साइन मात्र हुने भयो, अनि ए पहिलेदेखि छ भने एक्स भनेको साइन ए भयो। त्यसै गरेर एकछिन है, त्यसै गरेर यतापट्टि पनि अब के गरिदिने भन्दा वाइलाई मैले एक्लै बनाउन चाहेँ भने वाइभन्दा अगाडि भएको यो साइन इन्भर्सलाई मैले राइट साइडपट्टि लगेँ भने के हुन्छ, साइन मात्र हुन्छ, अनि बी पहिलेदेखि छ साइन बी छ। अब मसँग साइन ए को पनि भ्यालु छ, साइन बी को पनि भ्यालु छ भने अब मैले कस ए र कस बी को पनि भ्यालु निकाल्छु है त। त्यसको लागि हामीलाई एउटा formula sine square A plus cos square A भनेको कति हुन्छ, 1 हुन्छ नि है। ल 1 हुन्छ भने अब मैले कस स्क्वायर एलाई चाहिँ यतै राखेँ, अनि अगाडिपट्टिको साइन स्क्वायर एलाई उता पठाउने हो भने माइनस साइन स्क्वायर ए भयो, ठिक छ। अब यहाँबाट मैले फेरि के गरिदिन्छु भन्दा मलाई त कस ए को भ्यालु चाहिएको हो, मैले कस एलाई एक्लै बनाउँछु, अनि यो स्क्वायरलाई हटाउनको लागि यतापट्टि मैले स्क्वायर रुट हाल्नु पऱ्यो, अनि कस ए भनेको root under 1 minus sine square A हुने भयो। यो फर्मुला तपाईँहरूलाई यतिकै पनि थाहा छ होला। ल उसो भए यहाँबाट कस ए को भ्यालु निकाल्ने हो भने कस ए भनेको कति हुन्छ, root under 1 minus sine square A को ठाउँमा मैले एक्स स्क्वायर लेखिदिन्छु, किनकि साइन ए भनेको एक्स हो भने साइन स्क्वायर ए भनेको एक्स स्क्वायर हो, त्यही भएर मैले एक्स स्क्वायर लेख्थेँ। ल अब मसँग दुईवटा कुराको भ्यालु भयो, एउटा भनेको साइन ए को भ्यालु भयो, साइन ए भनेको एक्स हुन्छ, अर्को भनेको कस ए को भ्यालु भयो, कस ए भनेको root under 1 minus sine square A हुन्छ। त्यसै गरेर अब यतापट्टि पनि सल्भ गरौँ, यहाँ पनि त्यही नै हो। यतापट्टि पनि मैले ल अब साइन स्क्वायर बी छ भने sine square B plus cos square B गर्ने हो भने कति हुन्छ, 1 हुन्छ। अब मैले फेरि कस स्क्वायर बीलाई यतै राखेँ, अनि अगाडिपट्टिको यो साइन स्क्वायर बीलाई उता पठाउने हो भने माइनस साइन स्क्वायर बी भयो। ल मैले फेरि यता कस बीलाई एक्लै बनाउन खोजेँ भने त्यो जुन स्क्वायर छ स्क्वायरलाई हटाउनुको लागि यता रुट हाल्नु पऱ्यो, अनि root under 1 minus sine square B भनेको के हुने भयो, कस बी हुने भयो। ल कस बीको भ्यालु कति आयो त, अब कस बी भनेको root under 1 minus sine square B भनेको कति हुने भयो, माथि हेर्नुभयो भने साइन बी भनेको वाइ हुन्छ अरे, साइन बी भनेको कति हुन्छ, वाइ हुन्छ भने साइन स्क्वायर बी भनेको वाइ स्क्वायर हुने भयो। ल यसरी हामीसँग अब sine A, sine B, cos A, cos बीको value आइसकेपछि अब मैले बल्ल के निकाल्छु, साइन ए प्लस बी निकाल्छु है त। यो चाहिँ माथिको फर्मुला निकाल्नको लागि यति स्टेप गर्नुपर्ने हो। अब खासमा हामीले साइन ए प्लस बी निकाल्ने हो, अनि साइन ए प्लस बी भनेको सुरुमा फर्मुला लेखौँ यसको, sine A into cos B plus cos A into sine B हुन्छ यसको फर्मुला। यो फर्मुला युज गरेँ। अब यो फर्मुलामा हामीलाई साइन ए पनि चाहिने रहेछ, कस बी पनि चाहिने रहेछ, कस ए पनि चाहियो, साइन बी पनि चाहियो, त्यही भएर हामीले सुरुमै के गरेको यो सबैको भ्यालु निकालेर राखिदिएको है त। ल अब यो पछि फेरि मैले साइनको ठाउँमा यतापट्टिको के नगरौँ, साइन ए प्लस बीलाई सेम लेखेँ मैले, अनि यता चाहिँ अब भ्यालु राख्न थालौँ है त। साइन ए छ, साइन ए को ठाउँमा माथि हेर्नुभयो भने साइन ए भनेको एक्स हुन्छ, मैले एक्स लेखिदिएँ, इन्टु कस बीको ठाउँमा कस बी भनेको root under 1 minus y square आएको छ, मैले त्यही नै लेखेँ यसको ठाउँमा। अनि त्यसै गरेर प्लस अब कस ए को ठाउँमा कस ए भनेको root under 1 minus x square छ, त्यो लेखौँ, अनि साइन बी भनेको माथि हेर्नुभयो भने वाइ हुन्छ, यसको ठाउँमा वाइ लेखेँ है त। ल अब यताबाट मैले एक्लै बनाउँछु ए प्लस बीलाई, किनकि मलाई निकाल्नुपर्ने ए प्लस बीकै भ्यालु हो, मैले माथि लेट गरेको छु क्या, ए भनेको साइन इन्भर्स एक्स हो, बी भनेको साइन इन्भर्स वाइ हो भनेर। ल अब ए प्लस बीलाई एक्लै बनाउने हो भने यो अगाडिको साइनलाई उता पठाउनु भयो भने के हुन्छ, साइन इन्भर्स हुन्छ। अनि अब यतापट्टिको कुरालाई ब्राकेटमा लेखौँ है त, x into root under 1 minus y square plus यो वाइलाई अगाडि लेखेँ मैले, अनि रुट अन्डर 1 माइनस एक्स स्क्वायरलाई पछाडि लेख्थेँ है त। यति भयो। अब देयरफोर यो ए को ठाउँमा ए भनेको कति हो, माथि हेर्नुभयो भने ए भनेको साइन इन्भर्स एक्स हो, अनि बी भनेको साइन इन्भर्स वाइ हो, त्यही नै लेखौँ है त। मैले ए को ठाउँमा साइन इन्भर्स एक्स लेखिदिन्छु, अनि बीको ठाउँमा साइन इन्भर्स वाइ लेखिदिएँ, किनकि त्यो हामीले माथि लेट गरेको कुरा हो। अनि राइट साइडपट्टि यो टर्म जस्ताको त्यस्तै हुने भयो हो। यसरी नै के भएको हो त, यसको फर्मुला आएको, मैले माथि सिधै यो फर्मुला युज गरिदिएँ। तपाईँहरूले यो फर्मुला लेखेर एक स्टेप धेरै सल्भ गरिदिँदा पनि भयो माथिको क्वेसन, होइन भने हामीले त्यो माथि जहाँसम्म सल्भ गरेको थियौँ नि, कहाँसम्म सल्भ गरेको थियौँ यतिसम्म हो, यतिमै छोडिदिँदा नि भयो। अब यहाँ हामीलाई sine inverse x plus sine inverse वाइको फर्मुला युज गर्नु पर्थ्यो, मैले यहाँ मुनि चाहिँ निकालिदिएँ यति हुन्छ भनेर माथि सिधै युज गरेको थिएँ, कसरी आएको रहेछ यसरी सल्भ गर्दाखेरि आउँछ। तपाईँहरूलाई यो चाहिँदैन, चाहिनु त कसरी आयो भनेर सोध्दैन यो, अनि बुकको आन्सर मिलाउनको लागि चाहिँ मैले यो फर्मुला युज गरिदिएको हो, होइन भने यहाँसम्म सल्भ गरेर छोडिदिँदा हुन्छ है। ल केही कन्फ्युजन छ भने भन्नु होला, छैन भने अर्को क्वेसनमा छ।
ठिक छ सर।
ल ठिक छ। अब कति नम्बर गऱ्यो हामीले, 9 नम्बरमा पुग्यौँ होइन त।
आज सकाउनुपर्छ यो जसरी नै। वान प्लस एक्स अनि y dx plus one plus y अनि डिएक्स। मैले बिस्तारै गरिरहेको छु, तपाईँहरूले जस मैले गर्नुभन्दा अगाडि नै टाइम पाउनुहुन्छ यो सल्भ गर्नको लागि। सक्नुहुन्छ भने मैले गर्नुभन्दा अगाडि नै सल्भ गरेर राख्नु होला है त। मिल्यो भने ठिक छ, मिलेन भने कहाँ रङ भएको रहेछ भनेर चेक गर्नु होला। ल, अब यो क्वेसनमा पनि सुरुमा डिएक्स र डिवाईलाई छुट्याउँ है त। मैले के गरिदिन्छु भन्दा सुरुमा त वान प्लस एक्स अनि वाई छ, डिएक्स छ, यसलाई यतै राखेँ। अनि यो जुन डिवाई भएकोवाला टर्म छ यसलाई उता राइट साइडपट्टि पठाउने हो भने कति हुने भयो? माइनस वान प्लस वाई अनि एक्स अनि डिवाई हुने भयो, उतापट्टि लगिदिएको राइट साइडपट्टि। अब यहाँ हेर्नुभयो भने भेरिएबलहरू सेपरेट भएको छ त? छैन नि है। डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र हुनुपर्थ्यो, तर यहाँ एक्सवाला फङ्सन पनि छ, वाइवाला फङ्सन पनि छ। अनि डिवाई भएपट्टि पनि वाइवाला फङ्सन पनि छ, एक्सवाला फङ्सन पनि छ। भनेपछि यहाँ भेरिएबलहरू सेपरेट भएको छैन। उसो भए मैले के गर्नु पऱ्यो त? यो वान प्लस एक्स इन्टु डिएक्सलाई त यतै राखेँ मैले, त्यो सँगसँगै उतापट्टि जुन यो एक्स मल्टिप्लाईमा छ त्यसलाई पनि मैले अगाडि ल्याइदिन्छु। अगाडि ल्याउने हो भने एक्स के भयो? यसरी डिभाइडमा गयो। अनि यहाँ पनि minus one plus y into dy छँदैछ। अनि अगाडिपट्टिको यो जुन वाइ मल्टिप्लाईमा छ त्यसलाई उता राइट साइडपट्टि लग्नुभयो भने वाइ डिभाइडमा जान्छ। अब हेर्नुभयो भने अब चाहिँ भेरिएबलहरू सेपरेट भयो। डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र छ, डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र छ। यसरी भेरिएबलहरू सेपरेट भइसकेपछि हामीले के गर्छौँ? इन्टिग्रेटिङ बोथ साइड गर्छौँ। इन्टिग्रेटिङ बोथ साइड्स अनि we get. ल, अब इन्टिग्रेसन गर्ने हो भने यता लेफ्ट साइडपट्टि कति छ? One plus x divided by x, अनि एक्सको रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ। यो माइनसलाई बाहिर नै राखेँ मैले, अनि वान प्लस वाई अनि डिभाइडमा वाई छ, अनि वाइको रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ। अब यो वाला इन्टिग्रेसन त ल सजिलै छ। डिभाइडमा एक्स छ भने यो एक्सले अगाडिको वानलाई छुट्टै डिभाइड गरौँ, वान बाई एक्स हुने भयो। अनि डिएक्स छुट्टै, यसको एकैचोटि इन्टिग्रेसन गरेको बुझ्नुहुन्छ होला है। एकछिन स्टेप देखाइदिएँ एउटा, अनि त्यसपछि यसमै सल्भ गरिदिन्छु मैले। प्लस पछाडिको एक्सलाई पनि छुट्टै डिभाइड गर्ने, यति बुझ्नुभयो? यो एक्सले मैले अगाडिको वानलाई छुट्टै डिभाइड गरेको अनि पछाडिको एक्सलाई पनि छुट्टै डिभाइड गरेको, छुट्टा छुट्टै डिभाइड गरेको, यस्तो हुने भयो यो है। ल, पुरै स्टेपै देखाइदिएँ। अनि यहाँ पनि माइनस यो मुनिको वाइले अगाडिको वानलाई छुट्टै डिभाइड गर्ने अनि पछाडिपट्टिको वाइलाई पनि छुट्टै डिभाइड गर्ने, अनि डिवाई छँदैछ। ल, अब अगाडिपट्टि वान बाई एक्स छ, वान बाई एक्सको छुट्टै इन्टिग्रेसन गरौँ। पछाडिपट्टि के छ? यो एक्सले एक्सलाई डिभाइड गर्दाखेरि वान बाँकी हुन्छ, अनि वानको छुट्टै इन्टिग्रेसन गर्नु पऱ्यो एक्सको रेस्पेक्टमा। त्यसै गरेर यतापट्टि पनि त्यही नै हो। मैले माइनस छ अगाडिपट्टि, यो दुइटैको माइनस हो, त्यही भएर ब्राकेट हालेँ, किनकि माइनसले पछि मल्टिप्लाई गर्छ दुइटै टर्मलाई। अनि अगाडिपट्टिको वान बाई वाइको छुट्टै इन्टिग्रेसन गर्ने हामीले। त्यसै गरेर पछाडिपट्टि के बाँकी हुन्छ? वाइले वाइलाई डिभाइड गर्दा वान बाँकी हुन्छ, त्यो वानको पनि हामीले छुट्टै इन्टिग्रेसन गर्नुपर्छ है त। ल, अब यसलाई सल्भ गर्नुभयो भने वान बाई एक्सको इन्टिग्रेसन कति हुन्छ? लग एक्स। अनि वानको इन्टिग्रेसन कति हुन्छ एक्सको रेस्पेक्टमा? एक्स। अनि यतापट्टि फेरि माइनस छ अगाडि, अनि ब्राकेटमा सल्भ गरौँ। वान बाई वाइको इन्टिग्रेसन कति हुन्छ? लग वाइ। अनि प्लस वानको इन्टिग्रेसन वाइको रेस्पेक्टमा कति हुन्छ? वाइ। अब सबै इन्टिग्रेसनको साइन सकिसक्यो भने प्लस सी भनेर राइट साइडपट्टि एउटा कन्सट्यान्ट लेखिदिने। अब यो कुराहरू हामीले फेरि सिम्प्लिफाई गऱ्यौँ भने यतापट्टि लग एक्स छ अनि प्लस एक्स छ, यसलाई के गर्न मिलेन, उता माइनसले ब्राकेट ओपन गर्ने हो भने minus log y minus y हुने भयो, अनि प्लस सी भनेर कन्सट्यान्ट छँदैछ। अब मैले यतापट्टि ल्याइदिएँ त सबै टर्मलाई। लग एक्स छ, माइनस लग वाइलाई अगाडि ल्याउने हो भने प्लस लग वाइ भयो, अनि प्लस एक्स पहिल्यैदेखि थियो अगाडि, यतापट्टिको माइनस वाइलाई पनि अगाडि ल्याउने हो भने प्लस वाइ भयो, अनि is equal to C हुने भयो। उतापट्टि मैले सीलाई मात्र राखेँ। यत्तिकै छोडिदिँदा पनि हुन्छ, तर यसमा अझ तपाईँहरूले लगको फर्मुला युज गरिदिनु भयो भने झन् राम्रो। दुईवटा फर्मुला याद गर्नु होला लगको यहाँ, जस्तै log a plus log b भनेको यो पछिसम्म काम लाग्छ हामीलाई डिफ्रेन्सियल इक्वेसनको एक्सर्साइजहरू सल्भ गर्दाखेरि। Log a plus log b भनेको चाहिँ लग ए इन्टु बी हुन्छ। त्यसै गरेर लग ए अनि माइनस लग बी गऱ्यो भने त्यति बेला चाहिँ के हुन्छ? लग ए बाई बी हुन्छ है त। यो दुईवटा फर्मुला पनि टिपेर राख्नु होला, एकदम धेरै युज हुन्छ यो पनि। यो एक्सर्साइजमा मात्र होइन, पछाडिको एक्सर्साइजहरूमा पनि युज हुन्छ है त। र यो एक नम्बरमा भयो अनि यो दुई नम्बरमा। अब यहाँ के भइरहेको छ? Log x plus log y भइरहेको छ भने यो भनेको के हुने भयो? लग एक्स इन्टु वाइ हुने भयो, अनि प्लस पछाडिपट्टिको एक्स अनि वाइ अनि सी त छँदैछ। यो नै हाम्रो के भयो त? आन्सर भयो। ल, यहाँसम्म कतै केही बुझ्नु भएको छैन भने भन्नुहोला, कतै केही कन्फ्युजन छ भने भन्नुहोला। ल, छैन भने अब हामी अर्कोमा गयौँ है त। ल, क्वेसन नम्बर 10मा पुग्यौँ होइन। ओके, क्वेसन नम्बर 10 हेर्नुभयो भने यहाँ हामीलाई x y square plus x हो। यसमा चाहिँ अलिकति पनि सजिलै छ, त्यही पनि भेरिएबलहरू मल्टिप्लाईको फर्ममा दिएको छ अनि कन्फ्युजन हुनसक्छ। ल, अब यो क्वेसनलाई मजाले हेर्नु होला है त। यहाँ पनि त्यही नै हो, सुरुमा हामीले गर्न खोज्ने भनेको भेरिएबलहरूलाई सेपरेट गर्ने कोसिस गर्ने हो। डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र लग्ने, डिवाई भएपट्टि वाइवाला फङ्सन मात्र लग्ने है। पहिलो काम भनेको त्यही नै हुने भयो। ल, उसो भए मैले सुरुमा त एउटा कुरा यहाँ के देख्नुहुन्छ भन्दा यसमा पनि एक्स छ, यसमा पनि एक्स छ भने ल एक्सलाई कमन लिउँ। एक्सलाई कमन लिने हो भने अगाडिपट्टिबाट वाइ स्क्वायर बाँकी भयो, पछाडिको एक्स कमनमा गइसक्यो भने वान मात्र बाँकी छ, अनि यता डिएक्स भइहाल्यो। अब यतापट्टि चाहिँ के गरिदिने भन्दा यो जुन डिवाईवाला टर्म छ यसलाई सुरुमा उता राइट साइडपट्टि लगाउँ। राइट साइडपट्टि लाने बेला माइनस हुने भयो सबैको अगाडि, अनि त्यो सँगसँगै यहाँ पनि कमन लिइदिउँ, यता पनि वाइ रहेछ, यता पनि वाइ रहेछ भने वाइ कमन भयो, एउटाबाट एक्स स्क्वायर बाँकी हुन्छ, अर्कोबाट प्लस वान बाँकी हुन्छ, अनि डिवाई छँदैछ। हामीले उता राइट साइडपट्टि लगेको भएर यो टर्महरूलाई इक्वल टु भन्दा राइट साइडपट्टि लगेको भएर यसको अगाडि नेगेटिभ साइन आएको है त। अरू त्यसमा पनि सेम नै हो, वाइलाई कमन लिएको। र अब यो गरिसकेपछि तपाईँहरूले एउटा कुरा चेक गर्नु होला, डिएक्स भएपट्टि के छ? डिएक्स भएपट्टि एक्सवाला फङ्सन मात्र हुनुपर्थ्यो, तर यहाँ वाइवाला पनि फङ्सन छ भनेपछि सेपरेट भएको छैन भेरिएबल। त्यही भएर मैले के गरिदिन्छु, सुरुमा यो वाइवाला फङ्सनलाई उता पठाइदिन्छु। यहाँ एक्स इन्टु डिएक्सलाई मात्र राख्ने, यो र यसलाई मात्र राख्ने, अनि यसलाई चाहिँ उता पठाइदिने। अनि उतापट्टि भएको यो जुन एक्सवाला फङ्सन छ एक्स स्क्वायर प्लस वान भन्ने, यसलाई चाहिँ अगाडि ल्याउने है। अगाडि ल्याउने हो भने त्यो के हुन्छ? डिभाइडमा आउँछ। एक्स स्क्वायर प्लस वान के हुन्छ? डिभाइडमा आउँछ। अनि उतापट्टि बाँकी रह्यो माइनस why into dy बाँकी रह्यो। अनि यो अगाडिपट्टिको वाइ स्क्वायर प्लस वानलाई उता लग्ने हो भने त्यो के हुन्छ? डिभाइडमा जान्छ, वाइ स्क्वायर प्लस वान। अब चेक गर्नुभयो भने यहाँ भेरिएबलहरू सेपरेट भयो कि नै? भयो नि है। ल, अब भेरिएबलहरू सेपरेट भयो भने अब हामीले के गर्छौँ त? यिनीहरूको इन्टिग्रेसन गर्छौँ। अब के भन्ने यहाँ? इन्टिग्रेटिङ बोथ साइड्स अनि we get. ल, अब इन्टिग्रेसन गरौँ, x into dx divided by x square plus one. Differential equation solve गर्नुको लागि इन्टिग्रेसन चाहिँ आउनै पर्छ है त। यो माइनसलाई मैले अगाडि पठाइदिएँ, अनि y into dy divided by y square plus one. अब यो इन्टिग्रेसनलाई तपाईँहरूले अहिले हेर्ने हो भने मैले देखाएअनुसार दुईवटा मेथडबाट सल्भ गर्न सक्नुहुन्छ है। एउटा भनेको चाहिँ डिनोमिनेटरमा एक्स स्क्वायर प्लस वान भन्ने फङ्सन छ, डिभाइडभन्दा मुनि भएको फङ्सनको यदि हामीले माथि डेरिभेटिभ बनाउन सकिन्छ जस्तो छ, यहाँ बनाउन सकिन्छ मजाले। यो एक्स स्क्वायर प्लस वानको डेरिभेटिभ कति हुन्छ? टु एक्स हुन्छ। अनि माथि एक्स पहिलेदेखि छ, यसको अगाडि मैले टू लेखिदिएँ भने के भयो? मुनि एउटा फङ्सन भयो, त्यो फङ्सनको डेरिभेटिभ माथि छ भने त्यसको इन्टिग्रेसनको फर्मुला छ हामीसँग। एउटा त्यो मेथडबाट पनि सल्भ गर्न सक्नुहुन्छ। अर्को भनेको यो एक्स स्क्वायरलाई कुनै एउटा नयाँ भेरिएबलले लेट गरेर, जस्तै नयाँ भेरिएबल भनेको युले लेट गर्दा पनि भयो, टीले लेट गर्दा पनि भयो, तर वाइले चाहिँ लेट नगर्नु होला, किनकि वाइ भन्ने भेरिएबल उता युज हुँदैछ। त्यसरी पनि सल्भ गर्न सक्नुहुन्छ है त। एक्स स्क्वायरलाई नयाँ भेरिएबलले लेट गरेर सल्भ गर्दा पनि भयो, होइन भने यसरी सल्भ गर्ने। कसरी भन्दा सुरुमा मैले फर्मुला लेखिदिन्छु यहाँ। जस्तै हामीले के को इन्टिग्रेसन गर्दैछौँ? इन्टिग्रेसन गर्दैछौँ त्यस्तो खाले क्वेसनको जहाँ डिभाइडभन्दा मुनि के छ? एउटा एफएक्स भन्ने फङ्सन छ, अनि त्यो एफएक्स भन्ने फङ्सनको डेरिभेटिभलाई हामीले एफ प्राइम अफ एक्स भन्छौँ। त्यो चाहिँ डिभाइडभन्दा माथि छ, न्युमेरेटरमा छ अरे। अनि हामीले यसको इन्टिग्रेसन गर्दैछौँ भने यसको फर्मुला कति हुन्थ्यो? लग अनि एफएक्स हुन्थ्यो है। यो पनि हामीले पढिसक्यो भने लग अनि एफएक्स हुन्थ्यो, अनि प्लस सी भनेर कन्सट्यान्ट लेख्ने हो। अहिलेको लागि चाहिँ हामीले यही मेथडबाट सल्भ गर्नेछौँ है त। ल, मुनि भएको फङ्सनको डेरिभेटिभ बनाउनेछौँ माथि। उसो भए मुनि छ हामीसँग के फङ्सन छ? एक्स स्क्वायर प्लस वान भन्ने फङ्सन छ। अनि हामीले एक्स स्क्वायर प्लस वान भन्ने फङ्सनको यदि डेरिभेटिभ गऱ्यौँ भने एक्स स्क्वायर प्लस वानको डेरिभेटिभ हुन्छ टु एक्स। माथि एक्स पहिल्यैदेखि छ, माथि मैले टु एक्स बनाइदिएँ र टू मैले आफैले लेखेँ। अब यतिकै टू लेख्न मिल्छ त? मिल्दैन नि है। टू लेख्न मिल्दैन भने टूले के गरिदिने? मुनि डिभाइड पनि गरिदिने। अब डिभाइड गऱ्यो भने यो टूले यो टूलाई क्यान्सल गर्छ, अघि हाम्रो माथि स्टेप जे थियो त्यही नै बाँकी हुन्छ क्या। तर टू किन थपेको भन्ने कुरा आउँछ यहाँ। हामीले टू चाहिँ किन लेखेको भन्दा मुनि भएको जुन एक्स स्क्वायर प्लस वान भन्ने छ फङ्सन, यो फङ्सनको डेरिभेटिभ हुन्छ टु एक्स। अनि मैले मुनि चाहिँ फङ्सन अनि त्यो फङ्सनको डेरिभेटिभ माथि बनाउन सकेँ भने त्यसको इन्टिग्रेसनको यो फर्मुला युज गर्न पाउँछु क्या। त्यही भएर मैले के गरेको त? यो एक्सको अगाडि टू लेखिदिएको। अब यतिकै माथि मात्र टू लेख्न मिल्दैन, मुनि पनि लेख्नुपर्छ। त्यही भएर मुनि पनि टू लेख्दै यो टूले यो टूलाई क्यान्सल गरेर जस क्वेसन ब्यालेन्स भएको छ। अब यहाँ पनि त्यही नै गरौँ है त। यता पनि मुनि वाइ स्क्वायर प्लस वान भन्ने फङ्सन छ। अब वाइ स्क्वायर प्लस वान भन्ने फङ्सनको यदि तपाईँहरूले डेरिभेटिभ गर्नुभयो भने यसको डेरिभेटिभ टू वाइ हुन्छ। अब टू वाइ हुन्छ भने माथि वाइ त पहिलेदेखि छ, त्यो वाइको अगाडि अब मैले यसरी टू लेखिदिएँ भने के भयो? टू वाइ भयो। मेरो काम त यही नै हो, मुनि जे छ माथि पनि त्यही नै बनाउने हो। अब के अरे, मुनि भएको फङ्सनको डेरिभेटिभ माथि बनाउने हो। अब यतिकै टू लेख्न मिल्छ त? मिल्दैन नि है। मिल्दैन भने यता पनि के गर्नु पऱ्यो? वान बाई टू भनेर यसरी लेखिदिनु पऱ्यो। ठिक छ। अब यहाँ पनि के हुन्छ? यो टूले यो टूलाई क्यान्सल गर्छ, माथि क्वेसन जे थियो त्यही नै बाँकी हुन्छ है त। ल, अब यसलाई फेरि सल्भ गरौँ है त। वान बाई टू, अब यसको इन्टिग्रेसन कति हुने भयो? यो पुरैको इन्टिग्रेसन हुन्छ लग एफएक्स। कति हुन्छ? लग एफएक्स। एफएक्स भनेको के हो? डिभाइडभन्दा मुनि जे फङ्सन छ त्यसलाई हामीले एफएक्स भन्छौँ। डिभाइडभन्दा मुनि एक्स स्क्वायर प्लस वान छ भने यति लेख्नु पऱ्यो। यसको इन्टिग्रेसन कति हुने रहेछ? लग एक्स स्क्वायर प्लस वान। अनि यतापट्टि पनि माइनस वान बाई टू जस्ताको त्यस्तै। अनि यो पुरैको इन्टिग्रेसन कति हुन्छ? लग एफएक्स हुन्छ। लग लेख्ने, एफएक्स भनेको के हो? डिनोमिनेटरमा जे फङ्सन छ त्यो भनेको एफएक्स हो। वाइ स्क्वायर प्लस वान भनेर लेखेँ। अब इन्टिग्रेसनको साइन सकिसक्यो भनेपछि यतापट्टि प्लस सी भनेर कन्सट्यान्ट लेख्नु पऱ्यो है। ल, अब यो पछि यतिकैमा छोडिदिँदा नि हुन्छ, तर एउटा स्टेप अझै गर्न सक्छौँ हामीले, एक दुई स्टेप, त्यो पनि सल्भ गरिदिउँ है त। मैले सुरुमा त यतापट्टि वान बाई टू अनि लग एक्स स्क्वायर प्लस वान छ त्यसलाई लेखेँ। अनि उतापट्टिको टर्मलाई अगाडि ल्याउने हो भने माइनस थियो, त्यो प्लस वान बाई टू भयो। अनि लग वाइ स्क्वायर प्लस वान छँदैछ। अनि यता राइट साइडपट्टि अब सी मात्र बाँकी भयो। अब दुइटैमा हेर्नुहुन्छ भने वान बाई टू कमन छ। उसो भए मैले यसमा पनि वान बाई टू छ, यसमा पनि वान बाई टू छ भने वान बाई टूलाई कमन लिइदिन्छु। कमन लिने हो भने अगाडिपट्टिबाट अब लग एक्स स्क्वायर प्लस वान बाँकी भयो, अनि पछाडिको टर्मबाट पनि लग वाइ स्क्वायर प्लस वान बाँकी भयो, अनि is equal to C छँदैछ। अब हामीले यो जुन टू छ डिभाइडमा भएको, यो टूलाई उता सीसँग मल्टिप्लाईमा पठाउँछौँ, अनि त्यो भनेको टू इन्टु सी हुन्छ, टू सी हुन्छ। तर टू सीलाई हामीले सी नै भनेर लेख्छौँ, त्यो पनि कन्सट्यान्ट नै हो है त। अनि यो जुन ब्राकेटभित्र भएको कुरा छ यो के को फर्ममा छ? यो भनेको log a प्लस लग बीको फर्ममा छ कि नै? छ नि है। लग ए प्लस लग बीको फर्ममा छ भने यसको फर्मुला त लग ए इन्टु बी हो। उसो भए फर्मुला लेखौँ। मैले फर्मुला लेख्छु अब त्यसको ठाउँमा लग ए इन्टु बी हो नि त। ल, ए इन्टु बी हो भने ए को ठाउँमा कति छ? ए को ठाउँमा छ x square plus one into बीको ठाउँमा कति छ? वाइ स्क्वायर प्लस वान, त्यही नै लेखेको। अनि 1/2 कहाँ गयो? 1/2 कहाँ गयो भन्दा यो टूलाई उता मैले मल्टिप्लाईमा पठाएको थिएँ। उता मल्टिप्लाईमा पठाउने बेला टू इन्टु सी हुन्छ, तर टू इन्टु सीलाई हामीले सी नै भनेर लेख्छौँ। त्यो भनेको कन्सट्यान्ट नै हो है।
सर।
हजुर।
त्यो 1/2 x square plus one छ नि, माइनस 1/2 x square छ होइन, त्यो 1/2 क्यान्सल गर्नु मिल्दैन?
1/2 सिधै माथि कन्सट्यान्ट भएकै बेला?
अँ।
सिधै त एलसिएम नलिकन सी भएको बेला सिधै काट्दा नि भयो हुन त।
ए, हुन्छ सर।
हुन्छ, सिधै काट्दा नि हुन्छ। यतापट्टि कन्सट्यान्ट भएको बेला चाहिँ सिधै काट्दा भयो, तर भेरिएबल भएको बेला चाहिँ नकाट्नु होला है। ल, अब ऊ त्यो सी भइसकेपछि मैले के गरिदिन्छु, फेरि यो जुन लग छ, यो लगलाई उता राइट साइडपट्टि पठाइदिन्छु। राइट साइडपट्टि पठाउने बेला के हुने भयो त? यतापट्टि ब्राकेटमा भएको x square plus one into y square plus one मात्र बाँकी भयो। अनि लग उतापट्टि जाने बेला लग इन्भर्स, अनि यतापट्टि सी थियो, सी हुने भयो। तर हामीले फेरि त्यो लग इन्भर्स सीलाई पनि सी नै भनेर लेख्छौँ, किनकि त्यसको भ्यालु पनि जहिले पनि के आउँछ? कन्सट्यान्ट नै आउँछ। तपाईँले त्यो सीको ठाउँमा जुनसुकै नम्बर राखेर चेक गर्दा पनि हुन्छ, जहिले पनि त्यसको भ्यालु कन्सट्यान्ट आउँछ भने त्यसलाई हामीले सी नै भनेर लेख्छौँ।
दाइ।
हजुर।
त्यो माथिसम्म छोडिँदा नि हुन्छ, त्यो 1/2 कमन तानेसम्म?
यतिसम्म गरेर छोड्दा?
अँ।
हुन्छ, तर यो लग दिएको बेला चाहिँ क्वेसन अलिकति मार्क्स काट्छ कि भन्ने हो, किनकि लगमा हामीले लगवाला टर्मलाई हटाउन सक्छौँ क्या फर्मुला युज गरेर। त्यही भएर सकेसम्म यो चाहिँ गर्ने नै। हजुर।
त्यो लग चाहिँ उता गएर लग इन्भर्स कसरी हुन्छ, अलिकति मलाई एक्सप्लेन गरिदिनु न, के हो?
लग यो ब्राकेटमा छ नि त, जस्तै हामीले जस्तै यो भनेको यस्तो फर्ममा छ क्या।
होइन, सिम्पल खालके लग टू is equal to भनेर क्या, त्यस्तो खालके।
ए ल, जस्तै यतापट्टि लग मानौँ, ल लग यतापट्टि फोर छ अनि is equal to C छ मानौँ, सी अथवा कुनै अर्को नम्बर, ल फाइभ छ भने अब यिनीहरू इक्वल त हुँदैन, इक्वल हुँदैन, यतिकै ऱ्यान्डम लिएको मैले। अनि यो लग उतापट्टि लग्ने बेला four is equal to log inverse five हुने भयो क्या। यो यस्तो रुल हो क्या, जस्तै हामीले साइन अनि sine x is equal to y छ, यतापट्टिको साइनलाई उता लग्ने बेला साइन इन्भर्स why लेख्छौँ नि, त्यसै गरेर लग इन्भर्स लेखेको हो क्या है। यो त अब एक्ज्याक्ट भ्यालु भएन, लग फोरको भ्यालु फाइभसँग इक्वल हुँदैन, कुनै रियल भ्यालु लिएर चेक गर्दा हुन्छ क्यालकुलेटरमा हालेर।
सर, एन्सरमा log x square plus one y square plus one is to c लेख्दा के बिग्रिन्छ सर?
यही फर्ममा छोड्दा कि के भन्नुभएको?
अँ, माथिको।
माथिकै फर्ममा छोडिदिँदा पनि भयो, तर मार्क्स काट्छ कि भन्ने हो क्या, किनकि लग भएको बेला लगलाई क्यान्सल गर्न मिल्छ, त्यही भएर। तपाईँहरूले बुकमा आन्सर हेर्नुभयो भने लग दुइटै टर्ममा छ भने त्यता आन्सरमा लग हुँदैन क्या, लगलाई क्यान्सल गरेर लेखेको हुन्छ आन्सर है। बुकमा पनि यही फर्ममा छ आन्सर। ल, अब अर्को क्वेसनमा जाउँ है। कति नम्बर हो यो? 10 नम्बर। अब क्वेसन नम्बर 11मा जाने भयौँ। X into dy by dx। हजुर, के भन्नुभयो र? ल, अब यसको सोल्युसन त चाँडै आइहाल्छ। सुरुमा भेरिएबलहरू सेपरेट गरौँ। मैले x into dx dy by डिएक्सलाई यतै राखेँ, अनि यो सबैलाई उता पठाउँ है त। यो माइनस वानलाई उता पठाउने हो भने प्लस वान हुन्छ, अनि यो प्लस वाइलाई उता लग्ने हो भने माइनस why भयो। अब यो पछि फेरि के गर्ने भन्दा एक्स इन्टु डिएक्स डिवाईलाई यतै राखौँ, अनि यो डिएक्स र डिवाई जहिले पनि डिभाइडभन्दा माथि हुनुपर्छ, त्यही भएर यो डिभाइडभन्दा मुनि भएको एकछिन वान माइनस why, यो डिभाइडभन्दा मुनि भएको डिएक्सलाई मैले यता मल्टिप्लाईमा पठाइदिन्छु, यो भनेको डिएक्स भयो। अब यो पछि के गर्नु पऱ्यो? भेरिएबलहरू सेपरेट गर्नु पऱ्यो। भेरिएबल सेपरेट भन्नाले यो डिवाई भएपट्टि यो वाइवाला फङ्सन ल्याएर राखिदिने वान माइनस why भन्ने, अनि dy by one minus y भयो। त्यसै गरेर यो डिएक्स भएपट्टि अगाडिको यो एक्सलाई डिभाइडमा पठाइदिने, डिभाइड बाई एक्स। ल, अब इन्टिग्रेसन गर्ने बेला यही फर्ममा इन्टिग्रेसन गर्दा नि केही फरक पर्दैन, तर डिएक्सवाला टर्मलाई अगाडि लेखेर डिवाईवाला टर्मलाई पछाडि लेखेर यसरी इन्टिग्रेसन गर्दा नि भयो है त। माथिकै स्टेपमा इन्टिग्रेसन गर्दा नि हुन्छ, तर मैले डिएक्सलाई अगाडि लेखेर डिवाईलाई उता लेखेँ, अल्फाबेटिकल अर्डरमा गयौँ है त। ल, अब यो पछि इन्टिग्रेटिङ बोथ साइड गरौँ, किनकि हाम्रो भेरिएबलहरू सेपरेट भइसकेको छ। इन्टिग्रेटिङ बोथ साइड्स, अनि we get ल यतापट्टि डिएक्स बाई एक्स छ, अनि यता चाहिँ हाम्रो dy by one minus y छ। अब यो डिएक्स बाई एक्स भनेको one by x into dx हो, अनि वान बाई एक्सको इन्टिग्रेसन लग एक्स भइहाल्छ। यतापट्टि एउटा काम गरिदिउँ हामीले, यत्तिकै इन्टिग्रेसन गर्दा पनि भयो। मैले यो जुन वाइवाला टर्म छ वाइलाई अगाडि ल्याएँ, वाइलाई अगाडि ल्याउने भने माइनस why भयो, अगाडिपट्टिको प्लस वानलाई पछाडि पठाउँदा प्लस वान भयो, यसरी लेखेँ है त यो टर्मलाई। अनि यो दुईवटामा अब मैले माइनसलाई कमन लिएँ भने के हुन्छ? माइनसलाई कमन लिने हो भने why minus one हुन्छ, यस्तो हुन्छ है। त्यही भएर मैले यसलाई काटेर यसको ठाउँमा कति लेखिदिन्छु? माइनस why minus one लेख्थेँ है त। यसलाई यसमा माइनस कमन लिने हो भने यस्तो हुन्छ क्या, वाइलाई अगाडि लगेर माइनस कमन लिँदा। अनि यो जुन नेगेटिभ साइन छ, नेगेटिभलाई मैले सिधै माथि पठाइदिएँ है त। एउटै स्टेपमा तिनवटा स्टेप गरेँ, बुझ्नु भएको छैन भने भन्नु होला। वाइलाई अगाडि ल्याएर माइनस कमन लिएर माइनसलाई माथि पठाइदिएको मात्र हो है त। ल, अब वान बाई एक्सको इन्टिग्रेसन लग एक्स भइहाल्यो, अनि यहाँ माइनस छँदैछ, अनि वान बाई why minus वानको इन्टिग्रेसन कति हुने भयो? लग y minus 1 हुने भयो। अब इन्टिग्रेसनको सबै साइन हटिसक्यो भने हामीले यहाँ प्लस सी भनेर कन्सट्यान्ट लेखिदिन्छौँ, ठिक छ। यो पछि फेरि के गर्नु पर्यो, लग एक्स छँदैछ अनि उतापट्टिको टर्म अगाडि ल्याउँदा प्लस लग y minus 1 भयो अनि is equal to C, उतापट्टि एउटा कन्सट्यान्ट मात्र बाँकी भयो। अनि फेरि यहाँ के गरिदिने भन्दा अर गरेर log x plus log y minus 1 छ भने यो पनि फेरि के भयो, लग ए प्लस लग बीकै फर्ममा भयो है, अनि is equal to C छ। अब log a plus log b हो भने यो भनेको लग ए इन्टु बी हुने भयो। लग ए को ठाउँमा छ एक्स अनि बीको ठाउँमा छ y minus 1। यो चाहिँ फर्मुला युज गरेको है, log a plus log b को। ल अब फेरि यो लगलाई उतापट्टि लग्ने हो भने त्यो भनेको पनि कन्सट्यान्ट नै हुन्छ, त्यही भएर हामीले यो लगलाई लेखिराख्दैनौँ, सिधै सी भनेर लेखिदिने, किनकि यसको भ्यालु कन्सट्यान्ट नै आउँछ। ल यतिमा केही कन्फ्युजन छ भने भन्नु होला। तपाईँहरूले यहाँसम्म गरेर छोडिदिँदाखेरि चाहिँ अलि मार्क्स काटिदिन्छ कि भन्ने हो, त्यही भएर सकेसम्म यो लग ए प्लस लग बीको फर्मुला युज भइरहेको छ भने चाहिँ त्यो फर्मुला युज गरेर लगलाई हटाइदिनु होला है। ल अब यसमा अरू केही कन्फ्युजन छ भने भन्नु होला, छैन भने हामी अर्को नम्बरमा गयौँ। ल
इन्टिग्रेसन गर्नुभन्दा माथिको स्टेप यस्तो देखाएको
भयो, स्टेप बुझाइदिने भन्नुभएको कि स्क्रिनसट गर्ने भन्नुभयो?
भयो स्क्रिनसट।
ए ल अब 12 नम्बरमा जाउँ है त। क्वेसन नम्बर 12 हेर्ने हो भने यसमा dy by dx is equal to e to the power x minus y plus x cube into e to the power minus y छ। ल अब हाम्रो काम भनेको सुरुमा भेरिएबलहरू सेपरेट गर्ने हो। भेरिएबलहरू सेपरेट गर्ने हो भने मैले अहिलेको लागि ल डिवाई बाई डिएक्सलाई यतै राखेर अहिले मल्टिप्लाईमा पठाएन, सुरुमा यतापट्टि सिम्प्लिफाई गरौँ। ई को पावरमा एक्स माइनस why रहेछ, त्यो ई को पावरमा एक्स माइनस वाइलाई हामीले ई को पावरमा एक्स इन्टु ई को पावरमा माइनस why भनेर लेख्न सक्छौँ। मैले सेपरेट गरिदिएँ क्या है, इन्डिसेसको रुल लगाएको हो। जस्तै एक्सको पावरमा ए छ अनि इन्टु एक्सको पावरमा बी छ भने यो भनेको बेस सेम छ नि त, एक्स छ, हामीले एउटा मात्र एक्स लेख्छौँ अनि यिनीहरूको पावर एड गर्छौँ ए प्लस बी भनेर। भनेपछि यदि एक्सको पावरमा ए प्लस बी छ भने त्यसलाई मैले एक्सको पावरमा ए इन्टु एक्सको पावरमा बी भनेर पनि त लेख्न सक्छु नि, रिभर्स पनि गर्न मिल्न पऱ्यो नि त। त्यही भएर त्यही स्टेप गरेको मैले माथि पनि। यदि तपाईँहरूले यहाँ बेस सेम छ, यहाँ पनि ई छ, यहाँ पनि ई छ, पावरहरू एड गर्नुभयो भने एक्स माइनस why नै हुन्छ पावरमा है। अनि यतापट्टिको plus x cube into e to the power minus y जस्ताको त्यस्तै। अब यति गर्ने बित्तिकै हामीलाई यहाँ के मिल्यो भन्दा अगाडिपट्टि र पछाडिपट्टिको टर्म दुइटैमा हेर्नुहुन्छ भने e to the power minus y छ, यहाँ पनि छ, यहाँ पनि छ। उसो भए यसलाई हामीले कमन लिने भयो, e to the power minus वाइलाई common लिने। अब अगाडिपट्टिबाट e to the power x बाँकी भयो, पछाडिपट्टिबाट एक्स क्युब बाँकी भयो। ल अब बल्ल मैले यहाँ के गरिदिन्छु भन्दा भेरिएबलहरू सेपरेट गरिदिन्छु। यतापट्टि डिवाई छ, यो डिवाई भएपट्टि यतापट्टिको जुन वाइवाला फङ्सन छ e to the power minus y भन्ने, त्यसलाई मैले यता डिभाइडमा ल्याइदिन्छु, e to the power minus y भयो। अब उतापट्टि बाँकी हुन्छ e to the power x plus x cube बाँकी हुन्छ है। अनि यतापट्टिको डिएक्सलाई चाहिँ यता मल्टिप्लाईमा पठाइदिन्छु राइट साइडपट्टि यसरी। यति गर्ने बित्तिकै भेरिएबलहरू सेपरेट भयो कि नै? भयो नि है। अब यसमा फेरि एउटा काम गरौँ, e to the power minus वाइलाई माथि लग्ने हो भने ईको पावरमा वाइ हुन्छ, पावरको साइन चेन्ज हुन्छ यदि हामीले डिनोमिनेटरको टर्मलाई माथि न्युमेरेटरमा लग्यौँ भने। अनि यतापट्टि यो सेम छोडिदिउँ है त। ल अब भेरिएबलहरू सेपरेट भइसक्यो भने हामीले गर्नुपर्ने बाँकी काम के हो? इन्टिग्रेसन। त्यही भएर इन्टिग्रेटिङ बोथ साइड्स। ल दुइटै साइडपट्टि इन्टिग्रेसन गर्ने हो भने अब यहाँबाट रिजल्ट जे आउँछ त्यो नै हाम्रो आन्सर हुने भयो। Integration e to the power y into dy छ यतापट्टि, अनि यतापट्टि integration e to the power x plus x cube अनि इन्टु डिएक्स छ। ल अब ई टु the power वाइको integration e to the power y नै हुन्छ। त्यसै गरेर यो ई टु the power एक्सको इन्टिग्रेसन पनि e to the power x नै हुन्छ। अनि एक्स क्युबको इन्टिग्रेसन चाहिँ कति हुन्छ? एक्स क्युबको इन्टिग्रेसन एक्सको पावर एउटाले बढ्छ, अघि क्युब थियो अब 4 हुने भयो, अनि पावरमा जे छ मुनि पनि त्यही नै हुन्छ। पावर रुल युज गरेको एक्स क्युबको इन्टिग्रेसन एक्सको पावरमा 4/4 हुन्छ। अब इन्टिग्रेसनको सबै साइन सकिसक्यो भनेपछि हामीले यता प्लस सी भनेर कन्सट्यान्ट लेखिदिनु पऱ्यो, ठिक छ। यो इन्टिग्रेसन गरेको बुझ्नु भएको छ भनेपछि यो नै हाम्रो आन्सर भयो। अब यसमा हामीले अरू केही सिम्प्लिफाई गर्न मिल्दैन, एलसिएम लिनुहुन्छ 4लाई भने त्यो गर्दा नि भयो, होइन भने यतिकै छोडिदिँदा नि भयो। ल अब यसमा कन्फ्युजन छ भने भन्नु होला, छैन भने हामी अर्को क्वेसनमा जान्छौँ। ल उसो भए अब कति नम्बरमा पुग्यौँ? क्वेसन नम्बर 13 मा है त। ल यहाँ हेर्नुहुन्छ भने यता tan x into dy plus tan y into dx छ, यो is equal to 0 भयो। अब यहाँ भेरिएबलहरू सेपरेट भएको छैन किनभने डिवाई भएपट्टि एक्सवाला फङ्सन छ, डिएक्स भएपट्टि वाइवाला फङ्सन छ। त्यही भएर एउटा काम हामीले के गरिदिन्छौँ सुरुमा, ल मैले वा के अरे एक्स भएकोवालालाई यतै राखेँ, जुनलाई यता राख्दैन हुन्छ फरक पर्दैन। यो जुन डिएक्स भएकोवाला टर्म छ यसलाई मैले यतै राखेँ, अनि यो जुन डिवाई भएकोवाला टर्म छ नि यसलाई मैले उता पठाइदिन्छु। उता पठाउने बेला minus tan x into dy हुने भयो, ठिक छ। ल अब यो गरिसकेपछि यतापट्टि डिएक्सलाई मात्र राख्ने अनि डिएक्स भएपट्टि यतापट्टिको टेन एक्सलाई लिएर आउने, टेन एक्सलाई यहाँ ल्याउने, अनि कति हुने भयो? Dx divided by tan x हुने भयो। अनि फेरि माइनस डिवाई बाँकी छ यता, अगाडिको टेन वाइलाई उता पठाइदिने, अनि कति हुने भयो? डिभाइडेड बाई टेन why हुने भयो है त। ल अब भेरिएबलहरू सेपरेट भइसक्यो, अनि हामीले के गर्छौँ? इन्टिग्रेसन गर्छौँ। मैले इन्टिग्रेटिङ बोथ साइड्स भनेर लेखेँ, अनि we get ल, अब दुइटै साइडपट्टि इन्टिग्रेसन गर्ने हो भने यता integration dx divided by tan x छ, अनि त्यसै गरेर यतापट्टि चाहिँ के छ? माइनस अनि integration dy divided by tan y छ है त। ल, अब tan x आयो भने यिनीहरूको इन्टिग्रेसन गर्नको लागि मैले सुरुमा यो tan x लाई साइन र कसको फर्ममा लग्छु है त। ल, साइन र कसको फर्ममा लग्ने हो भने dx divided by tan x भनेको के हुने भयो? Sine x by cos x हुने है। ल, sine x by cos x लेखेँ मैले। अनि त्यसै गरेर माइनस यतापट्टि पनि त्यही नै गरौँ, dy भयो अनि tan y भनेको के हो? Sine y by cos y हो। अब फेरि यो पछिको स्टेप इन्टिग्रेसन, जुन यो मुनि भएकोवाला cos x छ नि, यो माथि जान्छ dx सँग मल्टिप्लाईमा, अनि के हुने भयो? cos x into dx हुने भयो। डिभाइडमा के बाँकी भयो? sin x बाँकी भयो। अनि त्यसै गरेर यतापट्टि पनि के हुन्छ? जुन यो सबभन्दा मुनि भएको cos y छ, त्यो cos y माथि जान्छ dy सँग, अनि cos y into dy भयो, अनि होल डिभाइडमा के हुन्छ? sin y हुन्छ। यो कसरी माथि जान्छ भनेर बुझ्नु भएको छैन भने जस्तै हामीले डिभाइड यो वाला होल डिभाइड हो है, पहिलो कुरा त डिभाइडमा tan x थियो, यो होल डिभाइड हो है, यो वाला होल डिभाइड हो। ल, अब यो पछिको कुरा हेरौँ है। जस्तै हामीले यता लेखेँ मैले, माथि a by b छ, अनि मैले धेरै जहिले पनि भन्छु यस्तो खाले आयो भने, अनि होल डिभाइडमा चाहिँ c by d छ अरे। यसरी के भइरहेको छ, हामीले डिभाइड गर्दैछौँ भने हामीले होल डिभाइडभन्दा माथि भएको a by बीलाई जस्ताको त्यस्तै लेख्छौँ। अनि यो अब होल डिभाइडलाई यदि मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने c by d के हुन्छ? उल्टो हुन्छ, d by c हुन्छ, यस्तो हुन्छ। अनि यो सबभन्दा मुनि भएको d के हुन्छ? माथि एसँग मल्टिप्लाईमा जान्छ, अनि c चाहिँ बीसँग मल्टिप्लाईमा जान्छ। त्यही कुरा हामीले यहाँ पनि युज गरेको हो। अब डिभाइडभन्दा होल डिभाइडभन्दा माथि एउटा मात्र टर्म छ, a by बीको फर्ममा छैन भने dx मैले 1ले डिभाइड गरेँ जस्तो देखाइदिन्छु। अब 1ले डिभाइड गर्ने हो भने के हुने भयो? dx divided by 1 हुने भयो। अनि यो होल डिभाइडलाई अब मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने sine x by cos x के हुने भयो? Cos x by sine x हुने भयो, cos x by sine x हुने भयो। यसरी के भयो त? cos x मल्टिप्लाईमा आयो dx, यो cos x कहाँ जाने रहेछ? माथि dx मल्टिप्लाईमा जाने रहेछ। यसमा कन्फ्युजन नहोला छ भने।
सर, डाइरेक्ट लेख्दा हुँदैन 1 बाई tan x भनेको चाहिँ cot x भनेर?
cot x भनेर फेरि फर्मुला cot x को इन्टिग्रेसनको
छ सर, cot x भनेको log sin x plus c, integration cot x into dx भनेको log sin x plus c।
त्यो फर्मुला सिधै याद छ भने त लेख्दा भयो, तर छैन भने चाहिँ यो मेथडबाट जानु होला।
ए।
फर्मुला याद छ भने त त्यो लेख्दा भयो, होइन भने अब यहाँबाट त्यही नै फर्मुला आउँछ है त। ल, जस्तै फेरि बुकको आन्सरसँग नमिल्ला, कटको फर्ममा छ भने आन्सर। ल, ठिक छ।
अनि कटको इन्टिग्रेसन लग साइनमै आउँछ।
ए, कटको ल, ठिक छ। अब उसो भए यही मेथडबाट आएको हो। तपाईँहरूले डिनोमिनेटरमा हेर्नुभयो भने साइन एक्स छ अनि माथि कस एक्स छ। यो भनेको के भइरहेको छ? माथिकै फर्मुला युज भयो। डिनोमिनेटरमा चाहिँ एउटा फङ्सन छ साइन एक्स भन्ने, अनि त्यो साइन एक्स भन्ने फङ्सनको डेरिभेटिभ कति हुन्छ? कस एक्स छ। मुनि फङ्सन छ, माथि त्यसको डेरिभेटिभ छ भने यसको फर्मुला कति हुन्छ? लग एफएक्स हुन्छ। अनि एफएक्सको ठाउँमा कति छ? साइन एक्स छ। ल, ठिक छ। सिधै फर्मुला याद छ भने त सिधै फर्मुला लेख्दा भयो। त्यो माथिकै फर्मुला युज गरेको है, यो वाला, एकछिन, यो वाला फर्मुला युज गरेको। ल, यो फर्मुलाको अनुसार मुनि एउटा एफएक्स भन्ने फङ्सन छ, अनि त्यो एफएक्स भन्ने फङ्सनको डेरिभेटिभ चाहिँ माथि छ, एफ प्राइम अफ एक्स माथि छ भने त्यसको इन्टिग्रेसन लग एफएक्स हुन्छ। अनि यहाँ त्यही नै भयो, मुनि एउटा साइन एक्स भन्ने फङ्सन छ, अनि यो साइन एक्स भन्ने फङ्सनको डेरिभेटिभ कस एक्स हुन्छ, त्यो माथि छ। उसो भए यसको डेरिभेटिभ इन्टिग्रेसन कति हुने भयो? लग एफएक्स हुने भयो है। एफएक्स भनेको मुनि जे फङ्सन छ त्यो एफएक्स हो क्या। ल, अब त्यसै गरेर यतापट्टि पनि माइनस, यहाँ पनि मुनि साइन why भन्ने फङ्सन छ, अनि साइन वाइको डेरिभेटिभ कस why हुन्छ, त्यो माथि छ भने यसको ठाउँमा मैले सिधै लग अनि साइन why भनेर लेख्थेँ, त्यसपछि प्लस सी भनेर यतापट्टि कन्सट्यान्ट लेखिदिनु होला। ल, अब लग साइन एक्स, अब त्यो टर्मलाई अगाडि ल्याउने हो भने plus log sine y is equal to c भयो। अब यहाँ पनि लग ए प्लस लग बीको फर्ममा छ, त्यो भनेको लग ए इन्टु बी हुन्छ। ए भनेको साइन एक्स छ अनि बी भनेको कति छ? साइन why छ है। लग ए प्लस बी भनेको लग ए इन्टु बी हुन्छ, अनि ए को काम साइन एक्सले गर्दैछ अनि बीको काम चाहिँ साइन वाइले गर्दैछ। अब यो लगलाई उतापट्टि लग्ने हो भने फेरि त्यो भ्यालु भनेको पनि कन्सट्यान्ट नै हुन्छ, त्यही भएर हामीले त्यो लगलाई हटाइदिन्छौँ अनि यतापट्टि सी भनेर लेख्छौँ। यो नै हाम्रो आन्सर भयो है त। ल, यतिमा के कन्फ्युजन छ? छ भने भन्नु होला, छैन भने ठिक छ।
छैन।
ल, अब अर्को नम्बरमा जाउँ है त। क्वेसन नम्बर 14 हेर्नुभयो।
सर, एकछिन त्यो गर्दैछु।
ए हस्, भयो। क्वेसन नम्बर 14 हेर्नुभयो भने क्वेसन नम्बर 14मा चाहिँ तपाईँहरूलाई मल्टिपल एङ्गलको फर्मुला याद हुनुपर्छ। भयो है?
भयो सर।
ल, अब 14 नम्बर हेर्नुभयो भने dy divided by dx is equal to minus माथि कति छ? 1 प्लस कस 2y छ, अनि मुनि कति छ? 1 माइनस कस 2x छ। अब यसमा हामीलाई कस 2a को फर्मुला थाहा हुनु पऱ्यो। कस 2a भनेको कति हुन्छ? कस 2a भनेको cos square A minus sine square A हुन्छ। यो फर्मुला कस 2a को फर्मुला तपाईँहरूलाई साइन स्क्वायर ए र कस स्क्वायर ए को फर्ममा सिधै याद छ भने त भयो, याद छैन भने अब यहाँ के गर्नु होला भन्दा यति एउटा फर्मुला त याद भइहाल्छ, कस 2a भनेको cos square A minus sine square A हुन्छ भनेर। अब यो फर्मुलामा अलिकति चेन्ज गर्ने, कस टु एलाई जस्ताको त्यस्तै लेखेर कस स्क्वायर ए भनेको कति हुन्छ? कस स्क्वायर ए भनेको one minus sine square A हुन्छ। कस स्क्वायर ए भनेको कति हुन्छ? One minus sine square A हुन्छ। मैले कस स्क्वायर एको ठाउँमा one minus sine square A लेखेँ। अनि पछाडिपट्टिको माइनस साइन स्क्वायर ए जस्ताको त्यस्तै, minus sine square A same नै भयो। अब यहाँबाट कस टु ए त सेम भयो, is equal to one minus minus sine square A minus sine square A भनेको minus two sine square A हुन्छ। अब मैले यो पछाडिपट्टिको माइनस टू साइन स्क्वायर एलाई अगाडि लेखिदिन्छु, अनि plus two sine square A भयो। अब राइट साइडपट्टि वान बाँकी भयो। अनि यो कस टु एलाई उता पठाउने हो राइट साइडपट्टि भने माइनस कस टु ए हुन्छ। यो फर्मुला सिधै याद छ भने राम्रो भयो, होइन भने यसरी डिराइभ गर्न पनि आउनु पऱ्यो। अब यो फर्मुला मैले किन लेखेको हो भन्दा यहाँ हेर्नुभयो भने के छ? One minus cos two x छ। अनि वान माइनस कस टु एको फर्मुला कति हुन्छ? टु साइन स्क्वायर ए हुन्छ भने वान माइनस कस टु एक्सको फर्मुला कति हुने भयो? टु साइन स्क्वायर एक्स हुने भयो, ठिक छ। त्यसै गरेर अहिले मैले कस स्क्वायर एको ठाउँमा one minus sine square A भन्ने फर्मुला युज गर्दा टु साइन स्क्वायर एको फर्मुला आएको हो। त्यसै गरेर अब साइन स्क्वायर एको ठाउँमा तपाईँहरूले one minus cos square A भनेर फर्मुला युज गर्नुभयो भने त्यति बेला के को फर्मुला पाउनुहुन्छ? टु कस स्क्वायर एको फर्मुला पाउनुहुन्छ र त्यो भनेको कति हुन्छ? वान प्लस कस टु ए हुन्छ है। त्यो प्रोसेस याद गर्दा भयो, होइन भने यो दुईवटा फर्मुला याद गरेर राख्नु होला। टु साइन स्क्वायर ए भनेको चाहिँ यति हुन्छ अनि टु कस स्क्वायर ए यति हुन्छ भनेर, ठिक छ। ल, त्यो याद भइसकेपछि अब यहाँ फर्मुला सिधै लेख्ने हो हामीले। Dy by dx is equal to अगाडिको माइनस छँदैछ, one plus cos two y भनेको कति हुने भयो? वान प्लस कस टु ए भनेको टु कस स्क्वायर ए हुन्छ भने वान प्लस कस टु why भनेको टु कस स्क्वायर why हुन्छ। अनि मुनि पनि one minus cos two x भनेको कति हुने भयो? टु साइन स्क्वायर एक्स हुने भयो है, यो फर्मुला युज गरेर। अब यहाँबाट टू र टू क्यान्सल आउट हुन्छ। यो टू र टू क्यान्सल भयो। अनि टू र टू क्यान्सल भइसकेपछि अब मैले डिवाईलाई यतै राखेँ, अनि यता जुन बाँकी भएको कस स्क्वायर why छ त्यसलाई यता डिभाइडमा पठाइदिन्छु। Divide by cos square y भयो। अनि is equal to यतापट्टिको डिएक्सलाई उता पठाउने हो भने माथि डिएक्स आयो, अनि मुनि के बाँकी छ? साइन स्क्वायर एक्स बाँकी छ। टू कहाँ गयो भन्दा टू र टू क्यान्सल भइसक्यो है। अब भेरिएबलहरू सेपरेट भइसक्यो। भेरिएबल सेपरेट भइसक्यो भने इन्टिग्रेटिङ बोथ साइड भनेर इन्टिग्रेसन गर्ने है। इन्टिग्रेटिङ बोथ साइड्स भनेर इन्टिग्रेसन गर्ने।
सर, माइनस कहाँ गयो?
ए अँ, माइनस बाँकी छ है, माइनस चाहिँ बाँकी छ, त्यही। ल, टू र टू क्यान्सल भयो, माइनस चाहिँ बाँकी थियो, my mistake. Two यतै। अब इन्टिग्रेसन गर्ने बेला integration dy divided by cos square y is equal to minus integration dx divided by sine square x भयो। अब यता फर्मुला युज गरिदिउँ। यो भनेको one by cos square y भयो। One by cos square y भनेको ल सेक स्क्वायर why भयो, अनि डिवाई छँदैछ। यतापट्टि पनि माइनस यो one by sine square x भनेको कसेक स्क्वायर एक्स हुने भयो, कसेक स्क्वायर एक्स हुने भयो, अनि डिएक्स छँदैछ। ल, अब सेक स्क्वायर वाइको इन्टिग्रेसन वाइको रेस्पेक्टमा ट्यान why हुने भयो, ट्यान why लेखिदिने। अनि यतापट्टि पनि यो जुन माइनसलाई भित्रै पठाइदिउँ। माइनसलाई भित्रै पठाउने हो भने माइनस कसेक स्क्वायर एक्सको इन्टिग्रेसन कति हुने भयो? कट एक्स हुने भयो, अनि प्लस सी भनेर लेखिदिने। यो नै हाम्रो आन्सर भयो, ठिक छ। अब यो पछिको अर्को क्वेसन चाहिँ मैले तपाईँहरूलाई होमवर्क भनेर दिएँ, जुन चाहिँ हाम्रो यो एक्सर्साइजको लास्ट क्वेसन हो। X into dy by dx plus y is equal to two भन्ने यो चाहिँ, अनि यसको आन्सर चाहिँ एक्स ब्राकेटमा y minus two is equal to c छ। ल, यो क्वेसन चाहिँ तपाईँहरूले ट्राई गर्नु होला।